ल ओके, आजको फर्स्ट सेसन तपाईँहरूको विशेष गरी चाहिँ वन रक्षकलाई चाहिँ तपाईँहरूको हेर्नुहोस् त ओरिएन्टेसन अब यो डिस्क्रिप्सन सकिसके पश्चात चाहिँ आज सबै प्रदेशलाई चाहिँ कमन मिल्ने टपिक्स भनेको चाहिँ वन क्षेत्रमा गस्ती है, अब अथवा चाहिँ वनमा गरिने गस्ती, यो सधैँ प्रश्न सोधिराख्ने। आज हामी कति नम्बरको पढ्दैछौँ त? कति नम्बरको पढ्दैछौँ कसैलाई याद छ? ल टेक्स्ट गर्नुहोस् त, कति नम्बरको हामी पढ्दो रहेछौँ आज, कति नम्बर हामीले आज पकाउने रहेछौँ? ल आज हामी पढ्दैछौँ कति नम्बरको त? खै त तपाईँले टेक्स्ट नै गर्नु भएन, ल कमेन्ट गर्नुहोस् त, कति नम्बरको पढ्दैछौँ हामी आज? यो सक्यो भने हामी कति नम्बर, हाम्रो कति नम्बर आउने रहेछ जम्मा? 0.5 आउँछ है त। ल 0.5। ल ओके, ल हेर्नुहोस् है, यो वन क्षेत्रमा गस्ती अथवा गस्ती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, गस्तीको बारेमा जसरी भने पनि एउटै कुरा हो। यो परीक्षामा बारम्बार सोध्ने, कहिले नछुट्ने क्वेसन र वन रक्षकलाई सबैभन्दा सजिलो हुने विषय भनेको नि यही नै हो। यसको बारेमा हामी छलफल गर्छौँ है त। पहिले यो चित्र हेर्नु होला एकपटक, तपाईँहरू भोलिको दिनमा हेर्नुहोस् त, यो जुन चित्र देखाइएको छ नि, तपाईँले एकचोटि यो हेर्नुहोस् त, यो चित्र जुन देखाइएको छ, यो स्क्रिनमा देखाइएको यो चित्र यो कसको हो? वन रक्षकमा कुन वन रक्षक हो? तपाईँहरू वन रक्षक दुई तरिकाको हुन्छ, दुई खाले हुन्छ भन्ने थाहा छ कि छैन? ए हेर्नुहोस् है, वन रक्षक कति प्रकारको हुँदो रहेछ त? दुई प्रकारको है। एउटा चाहिँ बर भनेको वन रक्षक सामान्य, तपाईँहरू जो लोकसेवा पास गर्दै हुनुहुन्छ है वन रक्षक। अर्को यिनीहरू जुन तपाईँले यो ड्रेस सहित देख्नु भएको छ, यिनीहरू भनेको चाहिँ कुन त भन्दाखेरि चाहिँ सशस्त्र वन रक्षक है। सशस्त्र वन रक्षक हुने यिनीहरू है। अब सशस्त्र वन रक्षक भनेको चाहिँ के हो त, कस्तो खालको वन रक्षकलाई लिँदो रहेछ त भन्दा चाहिँ यो नेपाल आर्मी, नेपाल प्रहरी होइन, यिनीहरूबाट चाहिँ रिटायर भएका कर्मचारीहरूलाई चाहिँ के गरिन्छ त, भर्ती गर्ने चलन छ है। त्यस्तो कर्मचारीलाई चाहिँ के भन्छ त, सशस्त्र वन रक्षक भन्छ, सबर भन्छ। सर्ट फर्ममा के भन्छ त, बर र सबर है। बर भनेको वन रक्षक भइ नै हाल्यो, अब सबर भनेको सशस्त्र वन रक्षक भन्छ। बर र सबर गरी दुई प्रकारको वन रक्षक वन डिभिजन वन कार्यालय अथवा सब डिभिजन वन कार्यालयमा हुन पाउँदो रहेछन् भनेर बुझ्नु होला। तर अर्को भनेको चाहिँ के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ यो जुन तपाईँ बर, तपाईँहरू के हो त, जो पास गर्दै हुनुहुन्छ तपाईँहरू बर हो। बर भनेको सामान्य वन रक्षक हो जो लोकसेवा पास गर्दै हुनुहुन्छ। अब तपाईँहरूको वन रक्षकको मुख्य वासस्थान भनेको कहाँ हो त भन्दाखेरि चाहिँ सब डिभिजन वन कार्यालय हुन्छ भनेर सम्झिनु होला है। तपाईँहरू कहाँ हुनुहुँदो रहेछ त? तपाईँहरू सब डिभिजन वन कार्यालयमा, डिभिजन वन कार्यालयको एउटा इकाइ हो सब डिभिजन भनेको है। डिभिजन वन कार्यालयको एउटा इकाइ चाहिँ के रहेछ त, सब डिभिजन रहेछ, जहाँ चाहिँ तपाईँको घर भनेर सम्झिनुहोस् है, सब डिभिजन। ल हेर्नुहोस् त, सब डिभिजन वन कार्यालय भनेको तपाईँहरू बरको लागि, कसको लागि, बरको लागि। तर यिनीहरू जुन सबर छ नि, सशस्त्र वन रक्षक दोस्रो प्रकारको जुन यो ड्रेस देख्नु भएको छ नि, यिनीहरूको घर कहाँ रहेछ त भन्दा चाहिँ, अथवा यिनीहरूको कार्यथलो भनेको डिभिजन है, मुख्य रूपमा डिभिजनमा यिनीहरू बरलाई राखिन्छ डिभिजन वन कार्यालयमा है। अनि सबरलाई चाहिँ सब डिभिजनतर्फ राखिन्छ। भन्न खोजेको तपाईँ सब डिभिजन वन कार्यालयमा अथवा वन रक्षक, जुन वन रक्षक भनेको बर हो, यो वन रक्षक चाहिँ कसको मातातमा रहेर काम गर्नुपर्छ भनेर क्वेसन सोधिदिन्छ फ्याट्टै। हेर्नुहोस् है, क्वेसन ख्याल गर्नु होला, मैले बोलेको सुन्नु होला है, अहिले अल्छी नला, अल्छी चाहिँ नमान्नु होला है त। प्रश्न के सोधिदिने, के क्वेसन के सोधिदिने रहेछ त? यो वन रक्षक जो हुनुहुन्छ तपाईँहरू, वन रक्षक कसको मातामा बसेर काम गर्नुपर्छ भनेर सोध्छ है। अब भनेपछि तपाईँले के गर्नु हो त, वन अधिकृत है। तपाईँहरू हेर्नुहोस् है, तपाईँहरू वन रक्षक जति हुनुहुन्छ, बर जो अहिले हुनुहुन्छ, तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, कसको मातामा बसेर काम गर्ने रहेछ त भन्दाखेरि चाहिँ पहिलाको चाहिँ सहायक वन अधिकृत भन्थ्यो, जुन सहायक भनेको चाहिँ सहायक शब्द हटाइसक्यो है, यो अगाडिको साल सहायक भन्ने शब्द हटाइसकेको छ। अहिले हामीले के भन्छ त, वन अधिकृत भन्छौँ अथवा फरेस्ट अफिसर भन्छ त्यसलाई नर्मल। अनि अर्को मुख्य जुन यो डिभिजनल वन, हेर्नुहोस् है, यो डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ त, हेर्नुहोस् है, डिभिजन वन कार्यालयको प्रमुखलाई डिभिजन वन कार्यालयको प्रमुखलाई प्रमुखको के भन्ने रहेछ त, डिभिजनल डिभिजनल वन अधिकृत है। कतिौँ तहको त? 9 तहको है। कतिौँ तहको त? 9 तहको जुन हुन्छ त्यसलाई चाहिँ डिभिजन वन कार्यालयको प्रमुखलाई हामीले के भन्छौँ त? हामी के भन्छौँ त? डिभिजनल वन। हेर्नुहोस् है, डिभिजन वन कार्यालय हुन्छ, डिभिजनल वन कार्यालय कहिले हुँदैन। ख्याल मैले लेखेको शब्द ख्याल गर्नुभयो, अप्सनमा परीक्षामा यसैमा झुकाइदिन्छ। डिभिजनल वन अधिकृत लेखिदिएको हुन्छ, अर्कोमा चाहिँ डिभिजन वन अधिकृत लेखिदिएको हुन्छ। अनि परीक्षामा के भन्छ त भन्दाखेरि चाहिँ दिएका मध्ये डिभिजन अथवा चाहिँ डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ भनेर सोध्छ। सुन्नुहोस् है, क्वेसन सुन्नुहोस् पहिला। डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ भनेर सोध्छ। एउटामा चाहिँ डिभिजनल वन अधिकृत, अर्कोमा चाहिँ डिभिजनल वन अधिकृत लेखेको हुन्छ। अनि तपाईँले फ्याट के टिक लगाउनुहुन्छ त? के लगाउनुहुन्छ तपाईँ टिक? खै त के टिक लगाउनुहुन्छ तपाईँहरूले? कमेन्ट गर्नुहोस् त। तपाईँहरूले के लगाउनुहुन्छ त? डिभिजन वन अधिकृत टिक लगाउनुहुन्छ है। डिभिजन वन अधिकृत भनेको त गलत हो है। त्यही भएर हामी सानसानो कुराहरू ख्याल गरेको हुँदैन, परीक्षामा यस्तै क्वेसन सोधिदिन्छ अनि चिप्लिन्छन् है। डिभिजन भनेको जहिले डिभिजन वन कार्यालय हुँदो रहेछ, अनि डिभिजनल पछाडि ल आउनु पर्यो है, डिभिजनल वन अधिकृत हुने रहेछ भनेर सम्झिनु होला है। यो एउटा जिल्लामा चाहिँ वन क्षेत्र हेर्ने प्रमुख एउटा चाहिँ के हो त भन्ने चाहिँ एउटा प्रमुख व्यक्तिलाई चाहिँ के भन्छौँ त हामीले चाहिँ डिभिजनल वन अधिकृत भन्छौँ, तर डिभिजन वन कार्यालय हुने गर्दछ, यो ख्याल गर्नु होला। तर यसैको हेर्नुहोस् त, डिभिजन वन कार्यालयको एउटा सहायक हुन्छ जसलाई हामीले चाहिँ सब डिभिजन भन्छौँ होइन, सब डिभिजन भन्छौँ, डिभिजनको शाखा भनौँ न होइन, सब डिभिजन भन्छौँ। हो, यो सब डिभिजनको प्रमुखलाई के भन्छ त भन्दाखेरि चाहिँ सब डिभिजनको प्रमुखलाई चाहिँ के भन्छ त, पहिला सहायक भन्ने शब्द थियो, सहायक शब्द हटाएर अहिले के भन्छ त, के भन्दो रहेछ? वन अधिकृत मात्रै है, वन अधिकृत। ल हेर्नुहोस् है, हो। अब वनरक्षक तपाईँहरू जुन वर हुनुहुन्छ नि, मैले तपाईँहरू भन्नुको कारण के त, अहिले तपाईँहरू वर जो पनि लोकसेवा लड्ने हुनुहुन्छ, त्यही भएर तपाईँहरू वनरक्षक चाहिँ के हुनुहुन्छ त, यो वन अधिकृतको माताहतमा रहने कर्मचारीहरू है। जुन अघि सशस्त्र वनरक्षक भनेको थियो सबर हो, यो सबर चाहिँ के हो नि त, सशस्त्र वनरक्षक। दुई प्रकारको वनरक्षक मध्ये एउटा सबर वनरक्षक हुँदो रहेछन्, जुन चाहिँ नेपाल आर्मी नेपाल प्रहरीबाट रिटायर भएका, जो चाहिँ हात हतियार चलाउन सिक्ने अथवा चाहिँ जानेका है, हात हतियार चलाउन जानेका तिनी कर्मचारीहरू चाहिँ डिभिजनल वन अधिकृतको माताहतमा रहँदो रहेछन् भनेर सम्झिनु होला। कसको माताहतमा? यो सबर भन्ने जुन छन् नि सशस्त्र वनरक्षक, यिनीहरू चाहिँ त्यो डिएफओको अथवा डिभिजनल वन अधिकृत भनेकै सर्ट फर्ममा के हो त, डिएफओ हो है, डिभिजनल फरेस्ट अफिसर। यसको पुरा रूप के हो भनेर कहिलेकाहीँ परीक्षामा सोधिदिन सक्छ, हामीलाई थाहा हुँदैन, हामीलाई चाहिँ आयो जस्तो लाग्छ, परीक्षामा बिगारिदिन्छौँ के है। डिभिजनल फरेस्ट अफिसर है, तर ल डिभिजनल फरेस्ट अफिसर भन्ने हुन्छ। यो डिभिजनल फरेस्ट अफिसरको माताहतमा चाहिँ को रहँदो रहेछन् त, यो सबरहरू, सशस्त्र वनरक्षक। तर तपाईँहरू चाहिँ सब डिभिजनको चाहिँ वन अधिकृतको माताहतमा रहने कर्मचारीहरू हुँदो रहेछ भनेर सम्झिने, ठिक छ यहाँसम्म? ए यति यो सामान्य कुराहरू हो, जान्नु होला। मैले तपाईँलाई यहाँ तस्बिर भएको हुनाले चाहिँ उल्लेख गरेँ। अब तपाईँहरू हेर्नुहोस् है, तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ, तपाईँहरू यहाँ कहाँ हुनुहुन्छ ल भन्नुहोस् त? तपाईँहरू त्यहाँ हुनुहुन्छ, त्यो हात्तीमा चढेको हेर्नुहोस् त, दुईवटा सबरको बिचमा जो हुनुहुन्छ नि, त्यो भोलिको दिनमा तपाईँहरू हुनुहुन्छ कि त्यो ठाउँमा। ल हेर्नुहोस्, तपाईँहरूलाई पनि सुरक्षा कसले दिन्छ त भन्दाखेरि चाहिँ सशस्त्र वनरक्षक जो त्यहाँ हतियार बोक्नु भएको छ नि, हो उहाँहरूले दिनुहुन्छ। हात हतियार चलाउन जानेका, वनको भोलिको दिनमा गस्तीमा धेरै खटिनु पर्ने बन्यो भने उहाँ नै हो, उहाँ भनेको सबरहरू है। तपाईँहरूलाई दुःख छैन, तपाईँहरूले भोलिको दिनमा कार्यालयको काम धेरै हुन्छ, त्यो वनमा गस्ती कुनै कुनै टाइममा कुनै ठाउँमा गराउने हो, नभए चाहिँ खासै वनरक्षक त्यति साह्रो गस्तीमा जाँदैनन्। तर तपाईँहरूको काम चाहिँ प्रमुख फेरि के हो त, गस्ती नै हो। कति रमाइलो छ ल हेर्नुहोस् त, ऊ त्यहाँ बिचमा हेर्नुहोस् त, एउटा सेतो सर्ट लगाउनु भएको जो सर देख्नु भएको छ नि, हो हो उहाँ चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँहरू के सम्झिनु होला भन्दाखेरि चाहिँ उहाँ चाहिँ तपाईँहरू वनरक्षक वर हो भनेर सम्झिनु होला है। ल अब यो भन्दै हामी अगाडितिर बढ्छौँ है त। ल अब हेर्नुहोस् है त, अब वन क्षेत्रमा गस्ती, गस्ती भनेको खासमा के हो भन्दाखेरि एक शब्दमा तपाईँलाई चाहिँ गस्ती भनेको के हो भनेर सोध्यो भने परीक्षामा अप्सन के देख्नु होला भन्दाखेरि चाहिँ गस्ती शब्द देख्दा बित्तिकै तपाईँले त्यहाँ के शब्द देख्नु होला भने चाहिँ तपाईँले के हेर्नु होला भने अनुगमन भन्ने शब्द हेर्नु होला है। हेर्नुहोस् त, यो मैले हाइलाइट गरेको शब्द गस्ती भनेको के हो त? अनुगमन गर्ने कार्य हो है। ल हेर्नुहोस्, ऊ यहाँ हेर्नुहोस्, यो जङ्गलमा हेर्नुहोस् त, यहाँ दुईटा सबरसँग एउटा बर अथवा चाहिँ त्यहाँको स्थानीय पनि हुन सक्छन्, यो दुईटा सबर देख्नु भएको छ नि, सशस्त्र वनरक्षक हो। अब यहाँ के गर्दैछन् त? अनुगमन गर्दैछन् है। अब यहाँ त यो फिल्डकै हो, यो फिल्डको तस्बिर हो हाम्रो। ल हेर्नुहोस्, गस्ती भनेको चाहिँ के हो त? नियमित र दैनिक रूपमा वन क्षेत्रमा गरिने एउटा अनुगमन कार्य हो है, हेरविचार गर्ने कार्य हो। गस्ती गर्नु के हो त? गस्ती भनेको चाहिँ के हो त भने अनुगमन कार्य रहेछ भनेर सम्झिनु होला। गस्ती शब्द आउँदा बित्तिकै अनुगमन भन्ने तपाईँहरूको मुखमा यो शब्द चढ्नु पर्यो है, यो कुरा ख्याल गर्नु होला। र सबै वन कर्मचारी गस्तीमा संलग्न रहे पनि वनरक्षक कर्मचारीको चाहिँ के हो त मुख्य कामहरू चाहिँ के हो त? गस्ती हो र आधारभूत र महत्त्वपूर्ण काम वन गस्ती र संरक्षण गर्नु हो। हेर्नुहोस् है, तपाईँहरू वनरक्षकको प्रमुख काम के हो भनेर तपाईँलाई अन्तर्वार्तामा पनि सोध्छ र परीक्षामा पनि सोध्छ। तपाईँहरू जो वनरक्षक हुनुहुन्छ, वनरक्षकमा तपाईँहरूको प्रमुख काम भनेको चाहिँ के हो त? वनको गस्ती गर्ने, वनमा गस्ती गर्ने काम हो। र तपाईँहरूको मुख्य काम के हो त? वनमा गस्ती गर्ने हो। अरू सहायक कामहरू त फेरि गस्ती मात्रै तपाईँहरूको काम हुँदैन फेरि त्यहाँ है। तपाईँहरूको जस्तै कार्यालय कामहरू पनि हुन्छ, नर्मल कुराहरू। मुख्य रूपमा चाहिँ वनरक्षकको प्रमुख काम के हो भने गस्ती गर्नु तपाईँहरूको प्रमुख काम हो है, र महत्त्वपूर्ण काम हो भनेर सम्झिनु होला। र गस्ती तपाईँहरूको मात्रै होइन, गस्ती तपाईँहरू एउटा वनरक्षकदेखि लिएर चाहिँ तपाईँहरूले चाहिँ डिएफओसम्म, डिभिजनल वन अधिकृतसम्म अथवा चाहिँ आवश्यक परेको खण्डमा चाहिँ यो प्रदेश वन निर्देशकले पनि गस्ती गर्नुपर्छ। त्यो गस्ती भनेको हेरविचार चेक जाँच गर्ने कुराहरू हो खासमा। त्यो तपाईँहरूले मात्रै होइन, वनरक्षकदेखि लिएर वनरक्षक, फरेस्टर, रेन्जर, सहायक वन अथवा अहिले वन अधिकृत, त्यसपछि डिभिजनल वन अधिकृत, प्रदेश वन निर्देशक है, महानिर्देशक, यो सबैले चाहिँ के गर्नुपर्छ त आवश्यक परेको खण्डमा चाहिँ गस्ती गर्नुपर्ने हुन्छ। तर तपाईँहरूको चाहिँ मुख्य काम भनेकै गस्ती हो भनेर सम्झिनु होला है। र अर्को भनेको चाहिँ अब हेर्नुहोस् है, अनुगमन गर्नै जाँदाखेरि अथवा गस्ती गर्न जाँदाखेरि चाहिँ एक्लै गस्तीमा कहिले नजाने, ख्याल गर्नुहोस्। के गर्ने त गस्तीमा के गर्नु हुँदैन रहेछ त? कहिले पनि एक्लै गस्तीमा नजाने। अब सुरु सुरुमा जागिर खाएमा के हुन्छ त? जोस हुन्छ है, म जे पनि गर्छु जागिर मात्रै पाउन, त्यसपछि त मैले यो कायापलट गरिदिन्छु भन्ने सोच जुन आउँछ नि हो, अब जोस ननिकाल है। गस्तीमा कहिले पनि एक्लै जान हुँदैन, गस्तीमा कम्तीमा पनि दुईजना साथी भएर जाने। एटलिस्ट तपाईँहरू के त दुईजना भएर चाहिँ गस्तीमा जाने। परीक्षामा सोधिन्छ गस्तीमा कतिजना भएर जानुपर्छ अधिकतम। हेर्नुहोस् है, यो न्यूनतम हो है, यो चाहिँ के हो त न्यूनतम भनेको थोरैमा पनि दुईजना जानै पर्यो। अब अधिकतम कति जानुपर्छ त भन्दा अधिकतम आवश्यकता अनुसार जाने हो। तर नर्मली हामी 11 जना अथवा 10 जनाको टिम बनाएर जान्छ। ठुलो गस्तीको आवश्यकता के छ, त्यसको चाहिँ उद्देश्य के छ होइन, कुन ठाउँमा हामी गस्ती गर्दैछौँ त्यो हेरेर चाहिँ गस्तीमा जाने हो। तर न्यूनतम पनि दुईजना जाने, एक्लै गस्तीमा नजाने। किनभने कहिलेकाहीँ वन भनेको आफैमा पनि खतरा चिज हो, तपाईँलाई कुनै ठाउँमा चाहिँ अप्ठ्यारो पर्न सक्छ, त्यतिखेर कोही सहायता सहयोग गर्ने कोही आफ्नो चाहिँ साथी हुनु पर्यो नि होइन। सो त्यो भएको हुनाले चाहिँ के बुझ्ने त भन्दा चाहिँ गस्तीमा एक्लै जानु हुँदैन रहेछ, गस्तीमा न्यूनतम पनि दुईजना साथी भएर जानु पर्दो रहेछ। गस्ती भनेको चाहिँ अनुगमन गर्ने कार्य रहेछ। हामी वनरक्षकको प्रमुख काम गस्ती रहेछ। हामी जुन बर छौँ, हामी बर चाहिँ सब डिभिजन वन कार्यालयको माताहतमा रहेछौँ। हाम्रो हाकिम भनेको चाहिँ वन अधिकृत हुनुहुँदो रहेछ। अनि अर्को भनेको हाम्रो सँगसँगै अर्को चाहिँ सबर भन्ने हुनुहुँदो रहेछ, सशस्त्र वनरक्षक, जो चाहिँ डिभिजन वन कार्यालयमा डिभिजनल वन अधिकृतको माताहतमा हुनुहुँदो रहेछ भने चाहिँ यति कुरा चाहिँ दिमागमा सेभ गर्नु पर्यो है। मैले भनेको कुराहरू अहिले अन्तिममा तपाईँलाई सोध्छु फेरि क्वेसनहरू मैले, यहाँसम्म क्लियर छ? ल हेर्नुहोस्, अब वन प्राविधिक कर्मचारीले पनि के गर्नुपर्छ त? हेर्नुहोस् है, तपाईँहरू जति वनरक्षक, अब यहाँ कुरा आयो, ल सुन्नुहोस् है त। अब यहाँ के छ त, अघि तपाईँले सर वनरक्षकमा सेवा सुविधाको कुराहरू, किनभने सुरुमै त हाम्रो पानी के छ त भन्दाखेरि चाहिँ पैसा कति दिन्छ, पैसा कति पाउँछ अनि गर्छु भन्ने हुन्छ नि होइन, त्यही हो नि कुरा त। पैसा कति दिन्छ अनि बल्ल काम गर्छु भन्ने हो। ल हेर्नुहोस् है त, अब यो तपाईँहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एज अ वनरक्षक यो तपाईँलाई रासन भत्ता पनि दिन्छ है। रासन भत्ता रु कति हुन्छ त तपाईँहरूको मासिक भनेको कति हुन्छ, तपाईँहरूलाई कति दिएको छ? आर्मी यो प्रहरीलाई जति दिन्छ त्यति तपाईँहरूलाई पनि रासन दिएको हुन्छ। भन्ने खोजेको तपाईँलाई महिनामा रासन भत्ताको कति हुन्छ त? रु 5000 चाहिँ के हुन्छ त रासन भत्ता आएको हुन्छ। प्लस है। अब तपाईँहरूको नर्मली स्यालेरी स्केल भनेको नर्मली तपाईँहरूलाई कति छ भन्दाखेरि चाहिँ एटलिस्ट बढ्यो भने तपाईँलाई 28,500 हाराहारी हुन जान्छ है, 28,500 प्लस है टिडिए भन्ने हुन्छ है, प्लस अब यो बाँकी चाहिँ अब यो भत्ता सत्ताहरू अरू त ती सेम निजामती कर्मचारीका भत्ताहरू त्यो कुरा भइ नै हाल्यो। अब मिटिङ वनमा धेरै हुन्छ, अब प्लस ती भएको कुनाले चाहिँ अब यहाँ तपाईँ आफैले क्यालकुलेट गर्नुहोस् त्यो कति हुन्छ, मैले त्योभन्दा बढी भनिनँ है। सो एज अ चाहिँ तपाईँले यो कतिपय चाहिँ अब तपाईँ स्यालेरी स्केलको कुराहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रै हुन्छ। खरिदारको कति छ र अहिले 28,500 छैन, यिनीहरूको यति हो। खरिदार सुब्बा अधिकृतको भनेको निश्चित स्यालेरी हो, त्योभन्दा उनीहरूको न रासन भत्ता आउँछ न केही आउँछ। रासन भत्ता पाउने को कोले हो त भन्दाखेरि चाहिँ आर्मी होइन, यो पुलिसतर्फको र वन कर्मचारीहरू, यति नै हो रासन पाउने नेपालमा, अरूले चाहिँ रासन पाउँदैनन् है, र रासन सेवा सुविधा छैन है। ठिक छ। ल अब चित्त बुझ्यो तपाईँको जो अघि स्यालेरी सोध्दै हुनुहुन्थ्यो। ल अब अर्को भनेको चाहिँ तपाईँलाई के त भन्दा चाहिँ दुर्गम, अब हेर्नुहोस् है दुर्गममा पर्नुभयो, दुर्गमको त त्यो छुट्टै भत्ता हो, त्यो भइ नै हाल्यो होइन। अब मैले भन्नु खोजेको चाहिँ तपाईँलाई चाहिँ के त अहिले चाहिँ हामीले चाहिँ अब मेन भनेको बाँच्नको लागि त त्यो घाँसपास कपासकै कुरा गर्नु खोजेको, त्यो घाँसपास कपास अन्तर्गत चाहिँ तपाईँलाई चाहिँ यहाँ हेर्नुहोस् त यो रासन भत्ता भनेको नि वन प्राविधिक कर्मचारीले रासन सुविधा समेत पाउनेछ भनेको चाहिँ भएको चाहिँ 24 घन्टा नै वन संरक्षण कार्यमा सक्रिय हुनुपर्छ। भन्नु खोजेको तपाईँलाई रासन भत्ता वन क्षेत्रले दिने भएको हुनाले चाहिँ तपाईँले चाहिँ 24 घन्टा चाहिँ वन संरक्षण क्षेत्रको लागि अथवा वनको संरक्षण गर्नुको लागि, व्यवस्थापन गर्नुको लागि चाहिँ तपाईँ तत्परै हुन जरुरी छ, वनमै तपाईँ खटिनुपर्छ भन्न खोजेको के है। तपाईँलाई रासन भत्ता दिएको हुन्छ, बाँकी ड्रेस कोड हुन्छ, त्यो अरू कुराहरू त पछि गरौँला। यो रासन भत्ता हुँदो रहेछ, स्यालेरी स्केल पनि राम्रो हुँदो रहेछ भनेर चाहिँ यो जान्नु होला है। ल अब हेर्नुहोस् है, अब हामी गस्तीको कुरा गर्दै थियौँ, एउटा अनुगमन गर्दै गर्दाखेरि एक्लै नजाने, कम्तीमा दुईजना साथीहरू भएर जान जरुरी छ। अब गस्तीलाई चाहिँ प्रभावकारी बनाउनको लागि, त्यो अनुगमन कार्यलाई प्रभावकारी बनाउनको लागि चाहिँ हामीले चाहिँ पाँचवटा कुरालाई चाहिँ प्रमुख ध्यान दिनुपर्ने जरुरी छ है। त्यो पाँचवटा कुराहरू के के हुन् भन्दाखेरि चाहिँ एउटा समयको कुराहरू है, समयको कुराहरू, समय व्यवस्थापन गर्नु जरुरी छ अथवा चाहिँ समयमै गस्तीमा जान जरुरी छ है। तपाईँहरूले एक मिनट ढिलो भयो भने त्यहाँ चाहिँ हामीले चाहिँ कसुरदारलाई चाहिँ समात्नबाट अथवा चाहिँ त्यो क्षति हुनबाट त्यस्तो कुराहरूबाट जोगिन र बचाउन अथवा समात्न सकिन्छ। त्यो भएको हुनाले चाहिँ समय व्यवस्थापन एकदमै महत्त्वपूर्ण कुरा हो है। गस्ती प्रभावकारी गराउनु छ भने तपाईँले समय म्यानेजमेन्ट चाहिँ एकदमै टाइम म्यानेजमेन्ट चाहिँ हुनुपर्छ, त्यो ख्याल गर्ने, यो पछि समय चाहिँ हुनुपर्दो रहेछ भनेर बुझ्नु होला। अर्को क्षेत्र निर्धारण गरिएको हुन्छ, कुन क्षेत्रमा हामी गस्ती गर्दैछौँ त है, अथवा चाहिँ एकदमै चाहिँ बढी एफेक्टेड होइन, प्रभावित क्षेत्र हो कि, सबभन्दा बढी चोरी निकासी हुने क्षेत्र हो कि, अथवा चाहिँ सामान्य क्षेत्र हो कि, कस्तो खालको क्षेत्र हो, त्यो क्षेत्र हेर्नु जरुरी छ। अब अर्को भनेको चाहिँ सुरक्षाको कुराहरू, आफ्नो सुरक्षा, आफ्नो साथीको सुरक्षाहरूको ख्याल गर्ने कुराहरू। अब गस्ती गर्न जाँदै हुनुहुन्छ तपाईँहरू चाहिँ हामी समयको हिसाबले तीन प्रकारको गस्ती गर्छौँ, अहिले हामी कुरा गर्छौँ। त्यो सुरक्षा गर्दै गर्दाखेरि चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्ट प्रायोरिटी भनेको आफ्नो सुरक्षा, त्यसपछि आफ्नो साथीको सुरक्षाहरू गर्न जरुरी छ, त्यसपछि सामग्री है। अर्को आवश्यक भनेको चाहिँ तपाईँले चाहिँ गस्ती जाँदै गर्दाखेरि अर्को नबिर्सिनु पर्ने कुराहरू के त भन्दाखेरि चाहिँ सामग्रीको जो हो भन्छ, सामग्री लिने कुराहरू। जस्तै रातिको समयमा गस्ती गर्नुभयो भने तपाईँले टर्च चाहियो होइन, त्यसपछि डोरी चाहिन्छ, अब पानी परेको छ भने छाता चाहिन्छ, त्यसपछि गएर तपाईँले चाहिँ होइन फर्स्ट एड बक्सहरू, चोटपटक लागेको खण्डमा चाहिँ फर्स्ट एड बक्सहरू लिने कुराहरू, मेडिसिनको कुराहरू, ती कुराहरू चाहियो। र गस्ती सकिसके पश्चात हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ रिपोर्टिङ गर्ने कुराहरू, अथवा चाहिँ गस्तीको समयमा पनि हामीले रिपोर्टिङ गर्न जरुरी छ। आफूभन्दा माथिल्लो कर्मचारीलाई चाहिँ के गर्ने त रिपोर्टिङ गर्ने हो। अब तपाईँहरू वन रक्षक भइसक्यो भने तपाईँले कार्यालय प्रमुखलाई, वन अधिकृतलाई तपाईँले चाहिँ के गर्नु पर्यो त रिपोर्टिङ गर्न जरुरी छ भनेर सम्झिने। अब त्यो खण्डमा बिचमा रेन्जर छ भने रेन्जरलाई गर्दा पनि केही भएन। कुरा बुझ्नुभयो नि? पाँचवटा पक्षलाई चाहिँ मुख्य हामीले चाहिँ गस्तीको बेला चाहिँ ध्यान दिनु पर्दो रहेछ। त्यो भनेको चाहिँ एउटा समय व्यवस्थापन, समय ख्याल गर्नु पर्दो रहेछ, अर्को क्षेत्र निर्धारणको कुराहरू चाहिँ क्षेत्र हेर्नुपर्ने रहेछ, त्यसको चाहिँ आफ्नो सुरक्षाको कुराहरू गर्नुपर्ने रहेछ, सामग्रीका कुराहरू गर्नुपर्ने, सामग्रीको कुराहरूलाई ध्यान दिनुपर्ने रहेछ, र अन्तिममा चाहिँ हामीले रिपोर्टिङ गर्नु जरुरी रहेछ भनेर चाहिँ यी गस्तीका चाहिँ पाँचवटा पक्षलाई चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। अब हेर्नुहोस् है, अब यो गस्तीको पाँचवटा पक्षलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ गस्तीको क्रममा चाहिँ समातिएका अभियुक्तलाई चाहिँ हामीले के गर्नु हुँदैन त, प्रश्न फेरि यहीँबाट सोधिहाल्यो। ल हेर्नुहोस् है, अब फेरि प्रश्न यो कर्णाली प्रदेशमा पनि सोधेको, तपाईँलाई चाहिँ गण्डकीमा सोधेको प्रश्न यही हो। अब हामीले चाहिँ तपाईँहरू हेर्नुहोस् न, गस्ती के का लागि गर्छौँ त भन्दाखेरि चाहिँ वनको वन्यजन्तुको संरक्षण, रेखदेख, व्यवस्थापन गर्नलाई गस्ती गर्ने हो नि, चोरी निकासी नहोस् भनेर होइन।
हामी त्यसैको लागि त गस्ती गर्छौँ नि। त्यो गर्दै गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ अब कसुरदार हुनसक्छ अथवा अभियुक्त हुनसक्छ, हामीले जसलाई समात्छौँ होइन। समातिसके पश्चात हामीलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यत्रो धेरै दिन दुःख दिएको छ भन्ने हुन्छ। तपाईँलाई चाहिँ अब डिभिजनबाट त्यो ब्ल्याक बुटहरू, कालो जुत्ताहरू दिएको हुन्छ। अब के गर्नु, कुट्न मन त लाग्छ होला, तपाईँलाई लाग्न सक्छ, तर तपाईँहरू के हुन्छ त अनुशासित हुन जरुरी छ। तपाईँहरूले त्यो अभियुक्तलाई चाहिँ केही पनि गर्ने होइन है, कुटपिट गर्न हुँदैन। के गर्नु हुँदैन त यहाँ अप्सन लेखिदिइहालेँ मैले, यो परीक्षामा अस्ति सोधेको अप्सन हो। अभियुक्तलाई के गर्नु हुँदैन भन्यो भने त्यहाँ अप्सन अस्ति बनाइदिएको थियो त्यो परीक्षामा पनि है। के गर्नु हुँदैन रहेछ त? कुटपिट गर्न हुँदैन। यो सोधेको प्रश्न हो है। वन गस्तीको क्रममा अभियुक्तलाई समातिसके पश्चात तपाईँले के गर्नु हुँदैन भनेर सोधेको थियो। क्वेसन के सोधेको थियो सुन्नुहोस् है। वन गस्तीको क्रममा वनरक्षकले अभियुक्तलाई समातिसके पश्चात चाहिँ के गर्न हुँदैन भनेर चाहिँ क्वेसन सोधेको थियो। अप्सनमा एबिसिडी भनेर बनाएको थियो। त्यतिखेर चाहिँ हामीले चाहिँ कुटपिट गर्न हुँदैन, कुनै पनि शारीरिक वा मानसिक उसलाई यातना अथवा तनाव दिन हुँदैन है, कुटपिट गर्न हुँदैन। हेर्नुहोस् है, हामीले उसलाई के गर्नुपर्छ भन्यो भने सम्मानजनक व्यवहार गर्नुपर्छ है। ऊ अहिले निर्दोष सरहको हामीले के गर्नुपर्दो रहेछ त? सम्मानजनक भनेको चाहिँ निर्दोष है, निर्दोष सरहको व्यवहार गर्नुपर्छ। किनभने फैसला भएको छैन नि, फैसला हामीले गर्ने हो र वनरक्षकले फैसला गर्ने हो र होइन नि, कसले गर्ने हो त? अदालतले फैसला गर्ने हो। त्यो भएको हुनाले चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ वन गस्तीको क्रममा अभियुक्तलाई वनरक्षकले समातिसके पश्चात के गर्न हुँदैन भनेर योभन्दा अगाडि 2-3 पटक प्रश्न सोधिसकेको छ। कुटपिट गर्न हुँदैन रहेछ भनेर माइन्डमा सेट गर्नु पर्यो। हामीले उसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्यो भने त्यहाँ अप्सन बनाइदिएको थियो निर्दोष हो। कस्तो व्यवहार गर्नुपर्छ भन्यो भने निर्दोष सरहको व्यवहार गर्नुपर्छ, सम्मानजनक व्यवहार गर्नुपर्छ है, सकारात्मक व्यवहार गर्नुपर्छ। यस्तो अप्सन हेर्नु होला है। कुनै पनि शारीरिक र मानसिक तनाव दिन हुँदैन रहेछ भनेर बुझ्ने, किनभने निर्णय भएको हुँदैन, निर्णय अदालतले गर्ने पछि त्यो फैसला अदालतले सुनाउने हो। त्यो भएको हुनाले चाहिँ हामीले उसलाई चाहिँ ट्रिट गर्न के गर्नुपर्छ त? सकारात्मक ट्रिट अथवा चाहिँ हामीले चाहिँ सम्मानजनक व्यवहार, उसलाई चाहिँ कुनै पनि यातना दिन हुँदैन, कुटपिट गर्न हुँदैन भनेर चाहिँ यो माइन्डमा सेट गर्नु होला है। क्लियर? यो क्वेसन आएको थियो। अर्को हेर्नुहोस् है, क्वेसन यसै भित्रबाट सोधिरहेको हुन्छ। दोस्रो हेर्नुहोस् अब अर्को, गस्तीको क्रममा समातिएको अभियुक्तलाई कहाँ पेस गर्नुपर्छ भन्छ। यो रातो लाइन हेर्नुहोस् त। त्यो गस्तीको क्रममा जुन अभियुक्त हुन्छ त्यो अभियुक्तलाई समातिसके पश्चात चाहिँ मुद्दा हेर्ने अधिकारी है कहाँ पेस गर्नुपर्छ त? मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ पेस गर्नुपर्छ। कसले भन्यो भने डिभिजन वन अधिकारीले है, अथवा चाहिँ डिभिजन वन अधिकारी आफै पनि मुद्दा हेर्ने अधिकारी हुनसक्छ, किनभने 2 लाख रुपियाँसम्मको जरिवाना, 1 वर्षको कैद सजाय डिभिजन वन अधिकारीले आफैले पनि तोक्न सक्छ, यो अधिकार छ त्यसलाई है। सो त्यही भएर चाहिँ के त वनरक्षकले वन गस्तीको क्रममा कुनै अभियुक्त समातिसके पश्चात उसले चाहिँ कहाँ बुझाउने त, कहाँ पेस गर्ने त भन्दा चाहिँ मुद्दा हेर्ने अधिकारी भनेर परीक्षामा अप्सन बनाइदिएको हुन्छ। यति अप्सन ख्याल्नु होला, मुद्दा हेर्ने अधिकारी। त्यहाँ डिभिजन वन अधिकृत नहुन सक्छ, किनभने तपाईँले यो मुद्दा हेर्ने अधिकारी भनेर धेरै पटक यो अप्सन बनाइसकेको छ। मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ पेस गर्नु पर्दो रहेछ भनेर सम्झिनु होला है। र गस्तीको क्रममा समातिएका खण्डमा ती सामग्रीहरू, जस्तै गस्तीको क्रममा कसैले चाहिँ बन्चरो, आराहरू, हलो, बाउसो जस्ता खनखोज गर्ने सामग्रीहरू अथवा अन्य सबुत प्रमाणहरू भएको खण्डमा चाहिँ सबुत चाहिँ हामीले के गर्नुपर्छ, सुरक्षाका साथ राख्नुपर्छ वनरक्षकहरूले। कुनै पनि तपाईँले गस्तीको क्रममा चाहिँ अथवा अभियुक्तलाई चाहिँ नियन्त्रणमा लिने क्रममा चाहिँ है त्यहाँ जुनसुकै सामग्री हुनसक्छ, जुनसुकै सबुतहरू प्रमाणहरू हुन सक्छन्, ती चाहिँ वनरक्षकले के गर्ने त एकदमै सुरक्षित तौरले राख्ने। के गर्ने सबुतहरू भनेर भनिदिन्छ कहिलेकाहीँ परीक्षाहरू यस्तै क्वेसनहरू बनाइदिएको हुन्छ, क्वेसन सजिलो हुन्छ, अप्सन चाहिँ झुक्क्याउने खालको हुन्छ, त्यही समस्या हो। त्यही भएर चाहिँ एक एक लाइनलाई चाहिँ तपाईँले चाहिँ माइन्डमा सेट गर्न जरुरी छ। गस्तीको क्रममा चाहिँ भेटिएका फेला परेका कुनै पनि सामग्रीहरू, चाहे बन्चरो होस्, आरा होस्, हलो होस्, तपाईँले चाहिँ बाउसो जस्ता चाहिँ सामग्री खनखोज गर्ने सामग्री हुन्, ती चाहिँ तपाईँले चाहिँ ती सबुत प्रमाणहरूलाई चाहिँ सुरक्षित तौरले चाहिँ राख्नुपर्छ। त्यहाँ नष्ट गर्ने भन्ने अप्सन बनाइदिन्छ, नष्ट गर्ने कि त्यो क्वेसनहरू त्यही अनुसारको बनाएको हुन्छ, तपाईँले सुरक्षाका साथ राख्नु पर्दो रहेछ भनेर सम्झिनु होला। र अर्को भिभिआई क्वेसन सोधेको पहिला योभन्दा अगाडि भनेको चाहिँ तपाईँले यो हेर्नुहोस् त, हामीले जुन अभियुक्तलाई चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरेका हुन्छौँ, बाटोको समय बाहेक त्यो व्यक्तिलाई चाहिँ के गर्नुपर्छ, बाटोको समय त्यो काउन्ट गरिँदैन, त्यो समय कटाएर चाहिँ हामीले मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ त्यो अभियुक्तलाई चाहिँ 24 घन्टाभित्र चाहिँ के गर्नुपर्छ त, पेश गर्न जरुरी छ है। भन्न खोजेको अब लेखाइको हिसाबले के त भन्दा चाहिँ अब वन गस्तीको क्रममा तपाईँले कोही अभियुक्तलाई फेला पार्नुभयो, त्यसपछि तपाईँले चाहिँ के गर्नुहुन्छ त, त्यो मुद्दा हेर्ने अधिकारी भनेको डिएफओ सामु चाहिँ पेश गर्नुहुन्छ। समय कति लगाउनु भएन त, 24 घन्टा अथवा एक दिनभन्दा धेरै टाइम लगाउनु भएन, 24 घन्टाभित्र उसलाई चाहिँ के गर्नु पर्यो त, मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ त्यो अभियुक्तलाई पेश गर्नु पर्यो है।
र कसुरमा समातिएको सामानहरू अथवा सामानमा कुनै पनि वन कर्मचारीको जिम्मा रहेको कागजात पेश गर्नुपर्दछ भनेको छ। अब गस्तीको क्रममा चाहिँ खानतलासी लिनुपर्ने भएमा खानतलासी कार्य चाहिँ हेर्नुहोस् है, अब गस्तीको क्रममा चाहिँ के हुन्छ त भन्दा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले चाहिँ यो खानतलासी लिनुपर्छ। त्यो खानतलासी लिने क्रममा चाहिँ खानतलासी विशेष गरी चाहिँ सूर्योदयदेखि सूर्यास्त नभएसम्मको बिचको समयमा मात्र गर्नुपर्छ। भन्न खोजेको रातिको समयमा नगर्ने है। सूर्यास्तदेखि सूर्योदयसम्म भनेर अर्को अप्सन बनाइदिन्छ यहाँनिर झुक्याउनुको लागि। सो हेर्नुहोस् है, सूर्योदयदेखि सूर्यास्त नभएसम्मको बिचको समय मात्र गर्नुपर्छ। सूर्यास्त नभएसम्म मात्र गर्ने हो, सूर्यास्त भइसके पश्चात चाहिँ गर्न हुँदैन। अब परीक्षामा कस्तो बनाइदिन्छ त, सूर्यास्तदेखि सूर्योदय भनेर उल्टो बनाइदिन्छ कि है, यहीँ स्टुडेन्टले चाहिँ झुकिन्छन् है। सूर्यास्तदेखि सूर्योदय भनेर यो बनाइदिएको हुन्छ, सूर्योदयसम्म भनेर परीक्षामा ठ्याक्कै उल्टो बनाइदिन्छ। अनि ए सरले यो त भने सुनेको थिएँ भन्ने हुन्छ। अनि तपाईँले चाहिँ त्यो के गर्नुहुन्छ त, त्यो तपाईँले टिक लगाउनुहुन्छ है। त्यस्तो गर्न हुन्न। सूर्योदयदेखि सूर्यास्त नभएसम्मको बिचको समय मात्र चाहिँ के गर्ने त, खानतलासी गर्ने भनेर सम्झिनु होला है। खानतलासी गर्ने टाइम कुन रहेछ त, सूर्योदयदेखि सूर्यास्त नहुँदासम्म मात्रै त्यो बिचको समयमा गर्ने, सूर्यास्त भइसके पश्चात चाहिँ नगर्ने। सूर्यास्तदेखि फेरि सूर्योदय भनेर उल्टो बनाइदिन्छ, त्यतिखेर चाहिँ गर्ने होइन भनेर चाहिँ ख्याल गर्नु होला। अर्को भनेको चाहिँ अब खानतलासी कार्य कम्तीमा पनि फरेस्टर है, चौथो तह। खानतलासी भनेको चाहिँ के हो त, कम्तीमा पनि फरेस्टर, फरेस्टर भनेको कुन हो त, चौथो तह हो है। खानतलासी गर्ने कम्तीमा पनि फरेस्टर वा ख्याल गर्नुहोस् है, प्रहरी सहायक निरीक्षकबाट अथवा गर्न सकिन्छ। यो लेभलको चाहिँ कर्मचारीहरूबाट चाहिँ के गर्न गरिन्छ त भन्दा चाहिँ घरको खानतलासी गर्ने कामहरू गर्ने गरिन्छ। परीक्षामा अप्सन बनाएको थियो, अस्ति भर्खरै सायद सोधेको हो तपाईँहरूलाई, योभन्दा अगाडि कुन हो, कर्णाली I think हो, कर्णाली प्रदेशमा सोधेको प्रश्न यहीबाट थियो है। यो खानतलासी कार्य कम्तीमा पनि कुन दर्जाको कर्मचारीले गर्न पाउँछ भनेको थियो। अब त्यहाँ चाहिँ अप्सन बनाएको थियो वनरक्षक, वन अधिकृत, त्यो अप्सन बनाएर चाहिँ एउटा चाहिँ यो प्रहरी सहायक निरीक्षक अप्सन राखेको थियो। सो प्रहरी सहायक निरीक्षक अथवा चाहिँ तपाईँले फरेस्टर त वा चाहिँ प्रहरी सहायक निरीक्षकबाट चाहिँ के गर्न सकिँदो रहेछ त, खानतलासी कार्य गर्न सकिँदो रहेछ भनेर चाहिँ बुझ्नु होला है। यो सोधिसकेको प्रश्न हो, ठिक छ। ल यहाँसम्म त कसैलाई समस्या छैन नि, के नबुझेको पाटो छ भने भन्नु होला है। म बेला बेला तपाईँहरूको कमेन्ट हेर्दै गर्छु। फेरि के हुन्छ त भन्दाखेरि चाहिँ स्क्रिन सेयर गरिसके पछाडि चाहिँ खासै तपाईँहरूको कमेन्टहरू हेर्न मिल्दैन। ल यहाँसम्म कसैलाई के छ, बुझेको छ कि छैन, एकचोटि कमेन्ट पनि गर्दै जानुहोस् त। यहाँसम्म क्लियर छ कि छैन, आइरहेछ नि, यहाँसम्म बुझिरहेछ नि है। छैन भने छैन भन्नु होला, केही फरक पर्दैन। बुझ्नलाई आएको, बिस्तारै पढ्ने हो, टाइम लिने हो, आनन्दसँग पढ्ने हो। तर फेरि ल बुझेको छ भने म पनि अगाडि बढ्छु है त, बुझेन भने फेरि रिपिट गरिदिउँला, नआत्तिनुहोस्। अहिले अन्तिममा म फेरि क्वेसन सोध्छु अनि सबै आउँछ त्यसपछि। ल ल सुन्नुहोस् है त, हेर्नुहोस् है, मैले के भने खानतलासी कुन तहको कर्मचारीले गर्दो रहेछ भने नि वनमा हेर्ने हो भने फरेस्टर भन्ने है, चौथो तह भनेको फरेस्टर हो। फरेस्टरले है, तपाईँहरू वनरक्षक पछिको पद भनेको त्यही फरेस्टर नै यो वनमा हुने है। अनि यो फरेस्टरले गर्नु पाउँदो रहेछ, नभए चाहिँ यतातिर हेर्ने हो भने चाहिँ प्रहरी सहायक निरीक्षकबाट चाहिँ गर्न मिल्दो रहेछ भने चाहिँ सम्झिनु होला खानतलासी कार्य है। अब खानतलासीका क्रममा चाहिँ घरभित्र यदि महिला भएको खण्डमा चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ महिलालाई चाहिँ घरबाट चाहिँ बाहिर निस्किने समय दिनुपर्छ, किनभने हामीले चाहिँ यो एउटा इथिक्ससँग पनि जोडिन जान्छ। तपाईँले के बुझ्नु त भन्दा चाहिँ खानतलासी कम्तीमा फरेस्टर वा प्रहरी सहायक निरीक्षक कर्मचारीबाट चाहिँ गर्न सकिँदो रहेछ र यदि चाहिँ घरमा महिला भएको खण्डमा चाहिँ महिलालाई चाहिँ केही समय दिने, त्यहाँबाट घरबाट निस्किनको लागि अथवा चाहिँ साइड लाग्नको लागि चाहिँ हामीले चाहिँ टाइम दिनुपर्छ भनेर सम्झिनु होला है। र अर्को भनेको खानतलासीको क्रममा है, खानतलासीको क्रममा चाहिँ कम्तीमा पनि दुईजना स्थानीय व्यक्ति साक्षी अथवा रोबर राख्नुपर्छ है। हेर्नुहोस् है, खानतलासी हामीले कुनै घरको खानतलासी गर्दैछौँ सबुतको लागि भने त्यो क्रममा चाहिँ त्यहाँ कुनै पनि त्यो स्थानीय त्यहाँ त्यो ठाउँको दुईटा स्थानीय दुईजना, कतिजना त दुईजना, दुईजना तिनजना नहुने दुईजना मात्रै है, दुईजना स्थानीय व्यक्तिलाई साक्षी राखेर मात्र हामीले चाहिँ के गर्ने त खानतलासी कार्य अगाडि बढाउने हो भनेर चाहिँ बुझ्नु होला है। Clear everyone? ल अब हेर्नुहोस् है, अब गस्ती गर्नुको प्रमुख उद्देश्य के हो, किन गस्ती गर्नु पर्यो, गस्तीको आवश्यकता किन छ, महत्त्व किन छ, उद्देश्य के हो भन्नु एउटै कुरा हो। हेर्नुहोस् है, अब यसलाई परीक्षामा कसरी बनाउन सक्छ त, तपाईँले अन्तर्वार्तामा ठ्याक्कै वनरक्षकलाई सोध्छ, वनरक्षकको प्रमुख काम के हो भनेर सोध्छ, त्यतिखेर तपाईँले गस्ती गर्नु भन्छ।
अनि गस्ती अर्को सरले के प्रश्न सोध्नुहुन्छ त, गस्ती किन आवश्यक छ, गस्ती नगर्दा हुँदैन भन्नुको उत्तर नै यही नै हो। गस्तीको महत्त्व के छ भन्नु पनि उत्तर यही नै हो है। गस्ती किन गर्नु भन्नु नै एउटै हो, उद्देश्य भन्नु नै एउटै हो। जसरी क्वेसन सोधे पनि सबैको उत्तर के हो त, यही नै हो है। अब हेर्नुहोस् है, गस्ती किन गर्ने त, गस्तीको उद्देश्य के हो, आवश्यकता के हो, महत्त्व के हो है। गस्ती गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा चाहिँ अपराध नियन्त्रण गर्न सकिन्छ। गस्तीले हामीले के गर्छौँ त, यो अवैध गतिविधिलाई चाहिँ नियन्त्रणमा लिन सक्छौँ है। सो त्यसको लागि गस्ती आवश्यक छ। गस्तीको उद्देश्य भनेको चाहिँ अपराध नियन्त्रण गर्नु हो है, खबर सङ्कलन गर्नु हो। अर्को गस्ती गऱ्यौँ भने कुन ठाउँमा के हुँदैछ, वन जङ्गलको अवस्था के छ, कुन ठाउँमा चोरी निकासी, काठ चोरी निकासी भएको छ, कुन ठाउँको अवस्था के छ भन्ने कुराहरू चाहिँ जानकारी पाउँछौँ। त्यसको लागि खबर सङ्कलन गर्नको लागि पनि हामी अनुगमन गर्छौँ, गस्ती गर्छौँ भनेर सम्झिने। र अर्को भनेको चाहिँ जनसम्पर्क बढाउनको लागि है, पब्लिक रिलेसन बढ्छ नि है। हामी गस्ती गर्दै गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त होइन, एउटा चाहिँ पब्लिक रिलेसन पनि मेन्टेन हुँदै जान्छ, त्यही भएर पनि गस्ती गर्छ। जस्तै वनको कर्मचारी चाहिँ तपाईँ गस्ती वनमै देखिनु भएन भने त्यो समुदायले के भन्छन्, यो ठाउँको कर्मचारीहरू त एकदमै घुसिया छन्, कामै गर्दैनन्, हामीले अहिलेसम्म वनमा गस्ती गरेको देख्दै देख्दैनौँ, वन रक्षक त्यही माथि एकदमै खत्तम छन् भनिदिन्छन्। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ बेला बेला वन गस्ती गर्दै गर्दै जाँदै गर्दाखेरि चाहिँ देख्नुभयो भने कर्मचारीहरू एकदमै राम्रो छन्, काम एकदमै हामी जहिले पनि वनमा भेटेर आउँछौँ, एकदमै एक्टिभ छन् भन्छन् नि। सो समुदायले भन्छ, त्यो पछि तपाईँहरू पछि आउनुभयो भने त्यतिखेर भन्छ। त्यो भएको हुनाले चाहिँ यो जनसम्पर्क बढाउनको लागि चाहिँ होइन पब्लिक पार्टिसिपेसन पनि हुन्छ है, जनसहभागिता पनि हुन्छ, त्यसको लागि पनि गस्ती गर्न आवश्यक छ भनेर सम्झिने। अर्को भनेको चाहिँ यो वन सम्पदाको संरक्षण गर्ने कुरा भइ नै हाल्यो है। चोरी सिकारी नियन्त्रण भयो भने वन सम्पदाको आफै संरक्षण हुन्छ, त्यसको लागि गस्ती गर्नु पर्यो। वन्यजन्तुको उद्धार गर्नको लागि है, सधैँ हामीले चाहिँ अपराधलाई चाहिँ समात्नको लागि अथवा चाहिँ अभियुक्तलाई समात्न मात्रै होइन, वन्यजन्तुलाई उद्धार गर्नको लागि पनि के गर्छौँ त, गस्ती गर्न जरुरी छ भनेर सम्झिने। चोरी निकासी चाहिँ रोकथाम गर्नको लागि गस्ती गर्ने गरिन्छ है। जनतामा तत्काल आवश्यक सहयोगहरू प्रदान गर्नको लागि गस्ती गर्ने गरिन्छ। शङ्कास्पद इलाकामा चाहिँ निगरानी राख्नको लागि, जस्तै कुनै ठाउँमा जस्तै हेर्नुभयो बोर्डर लाइनमा भयो अथवा चाहिँ बढी मात्रामा चोरी निकासी हुने ठाउँमा हेर्ने हो भने चाहिँ त्यहाँ शङ्का लागेको छ भने त्यो ठाउँमा चाहिँ के हुन्छ त, अब जस्तै इलिगल वेमा अथवा चाहिँ काठहरू तस्करी भइराखेको छ, वन्यजन्तुहरू शिकार भइराखेको छन् भन्ने शङ्का लागेको खण्डमा चाहिँ हामी त्यस्तो ठाउँमा चाहिँ के गर्छौँ त, निगरानी राख्छौँ नि। कुनै पनि अवैध क्रियाकलाप हुन नदिनु नै के हो त हाम्रो प्रमुख काम हो नि त होइन। हो, त्यो भएको हुनाले चाहिँ यस्तो ठाउँमा चाहिँ निगरानी गर्नुपर्दो रहेछ अथवा चाहिँ गस्ती गर्नुपर्दो रहेछ भनेर सम्झिने। र आपराधिक मनोवृत्ति मानिसहरूलाई चाहिँ हतोत्साहित गर्नको लागि अथवा डिमोटिभेट गर्नको लागि कोही चाहिँ अब होइन, अब यो तपाईँले यो ब्ल्याक मार्केट अथवा चाहिँ कालो बजारमा हेर्नुभयो भने चाहिँ जस्तै गैँडाको खाग भयो होइन, बाघको छाला होइन, हात्तीका दाराहरू, ती सुँडहरू, तिनीहरूको मूल्य हेर्नुभयो भने तपाईँको मनमा के हुन्छ त, एउटा चाहिँ क्राइमतर्फ अथवा चाहिँ यो तपाईँलाई चाहिँ मोटिभेट गर्छ, किनभने त्यस्तो मूल्य छ कि एकदमै उच्च मूल्य भयो भने त मान्छे जो पनि के गर्छ त क्राइममा फस्छ। हो, यो डिमोटिभेट गर्नको लागि पनि गस्ती गर्न जरुरी रहेछ भनेर सम्झिने है। अर्को भनेको चाहिँ गस्ती गर्दै गर्दाखेरि के हुन्छ त, हामीले वन डढेलोलाई रोकथाम गर्न सक्छौँ, नियन्त्रणमा लिन सक्छौँ। कुनै ठाउँमा आगजनी आगलागी भइराखेको छ भने त्यसलाई हामीले चाहिँ कम गर्न सक्छौँ नि गस्ती गर्दै गर्दाखेरि। आगो निभाउनु पर्ने ठाउँमा हामीले आगो निभाउँछौँ वन रक्षकहरूले, हो त्यो बुझ्ने। र असहाय वन्यजन्तु छन् जुन असहाय, टुरा, अशक्त, घाइते वन्यजन्तुहरू छन् भने तिनीहरूलाई हामीले उद्धार गर्छौँ, सहयोग गर्छौँ होइन। र अपराध गर्दै गर्दा गर्ने खण्डमा चाहिँ कुनै अपराध गरिराखेको छ भने त्यसलाई हामीले के गर्छौँ त, रेड एन्ड अथवा चाहिँ उसलाई त्यही समयमै घटनास्थलमा के गर्छौँ त, हामीले पक्रिन पाउँछौँ, समात्न पाउँछौँ। हो, यसको लागि चाहिँ गस्ती आवश्यक रहेछ भनेर सम्झिने है। अब हेर्नुहोस् त, यसैबाट फेरि मैले यहाँनिर क्वेसन आइहाल्यो, मैले तपाईँलाई क्वेसन बनाइदिइहालेँ। ल हेर्नुहोस् है, अब प्रश्न के सोधिन्छ त है, वनरक्षक वन गस्तीको क्रममा म लेखिदिनु पर्ने कि तपाईँले पनि टिपोट गर्नुहोस् है, अल्छी नगर्नु होला, फर्स्ट डेदेखि नै नोट बनाउनु होला। यो नोट त पाइ नै हाल्नुहुन्छ, सरको नोट मात्रै पढेर हुँदैन, मैले कतिपय कुराहरू एक्सप्लेन गरेको हुन्छु, तिनीहरूलाई चाहिँ कपीमा छोटो छोटो नोट बनाएर चाहिँ तपाईँले टिपोट गर्ने है। त्यो गर्दाखेरि चाहिँ बिर्सिँदैन, आज पढाएको च्याप्टर आजै पढिहाल्ने है। ल म यहाँ तपाईँलाई यतै कतै ठाउँ भयो भने म लेखिदिन्छु। ल सबैले एउटा टिपोट गर्नुहोस् त, एउटा क्वेसन यो बारम्बार सोधेको क्वेसन हो है। ल यो टिपोट गर्नुहोस् है सबैजनाले। ल टिपोट गर्नुहोस् है त। के सोधिन्छ त भन्दाखेरि चाहिँ वनरक्षक वन गस्तीको क्रममा वन्यजन्तुको बच्चा है। यो अलिकति किबोर्डमा अलिकति यो लेख्न मिल्दैन है स्क्रिनमा, तपाईँले चाहिँ नबुझेको सोध्नु होला। मैले के लेखेको छु, वनरक्षक वन गस्तीको क्रममा कुनै वन्यजन्तुको बच्चा है फेला पारेको खण्डमा के गर्ने भनेर सोधिन्छ है। हेर्नुहोस् है, क्वेसन के सोधिन्छ भन्दाखेरि चाहिँ वनरक्षक वन गस्तीको क्रममा कुनै वन्यजन्तुको बच्चा फेला पारेको खण्डमा के गर्ने भनेर बुझाउँछ, सोध्छ है। क्वेसन यो सोधिरहेको हुन्छ, यो क्वेसन पासमा सोधिसकेको भन्नाले चाहिँ क्लासमै आओस् न विद्यार्थीलाई है। प्रहरी कार्यालयमा बुझाउने है, प्रहरी कार्यालयमा बुझाउने, आफैले लिएर जाने, प्रहरी कार्यालयमा बुझाउने है, त्यत्तिकै छोड्ने। यो माउसले नै लेखिरहेन आज, ल छोड्ने, डिभिजन वन कार्यालयमा, डिभिजन वन कार्यालयमा बुझाउने। ल हेर्नुहोस् है, यो अलिकति यो बाङ्गो टिङ्गो भएको छ, यो त बुझिहाल्नुहुन्छ तपाईँहरूले है। ल परीक्षामा यो क्वेसन सोधिसकेको छ, क्वेसन म फेरि भन्छु, टिपोट गर्नु है। वनरक्षक वन गस्तीको क्रममा कुनै वन्यजन्तुको बच्चा फेला पारेको खण्डमा के गर्ने भनेर योभन्दा अगाडि सोधिसकेको छ। हेर्नुहोस् है, अब आफैले लिएर जाने कुरा हुँदै भएन, प्रहरी कार्यालयमा बुझाउने भनेको चाहिँ अर्को कुरा सम्झिनु होला है। अब यहाँ मैले एउटा अर्को, यहाँ अहिले चारवटालाई पाँचवटा अप्सन बनाइदिएँ ल है। ल सुन्नुहोस् त, अब तपाईँले मानौँ उदाहरणको लागि ल मैले कुन अप्सन भने ल यो क्वेसन छोडिदिएँ, ल यो बिचको अप्सन यो ग अप्सन काटौँ है त, ल यो अप्सन नमान्नुहोस् ल। ल यसको अप्सनमा तपाईँले यहाँ अर्को थपिदिएँ मैले है, रा डट नि लेखेँ ल, रानीमा बुझाउने है, रानीमा भनेको राष्ट्रिय निकुञ्जमा बुझाउने। ल हेर्नुहोस् त, अप्सन चारवटा बनाएँ, पहिला क्वेसन ख्याल गर्नु है। वन रक्षकले वन गस्तीको क्रममा कुनै वन्यजन्तुको बच्चा फेला पारेको खण्डमा के गर्ने भनेर सोध्छ। ए आफैले लिएर जाने अथवा आफैले पाल्ने भनेर अप्सन बनाइदिन्छ। बी प्रहरी कार्यालयमा बुझाउने भनेको हुन्छ। सीमा चाहिँ रानी भनेको चाहिँ राष्ट्रिय निकुञ्ज है, सीमा चाहिँ राष्ट्रिय निकुञ्जमा बुझाउने भनेर सोधिदिन्छ। ल अप्सन हेर्नुहोस् है, सी राष्ट्रिय निकुञ्जमा बुझाउने, डी डिभिजन वन कार्यालयमा बुझाउने है। ल अब एन्सर के होला ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस्, कमेन्ट। अब हेर्नुहोस् है, मैले तपाईँलाई के भने टाइम नलिएर हेर्नुहोस् है। अब यसमा हामीले ख्याल गर्ने के हो त भन्दाखेरि चाहिँ हामी वन रक्षक कर्मचारी हो भनेर सम्झिने तपाईँहरूले, किनभने वन रक्षक कर्मचारीले चाहिँ त्यो निकुञ्जसँग कुनै सरोकार हुँदैन। त्यहाँ गेम स्काउट भइदिएको भए चाहिँ उनीहरूले चाहिँ गेम स्काउटको कार्यालय कहाँ हो भन्यो भने उनीहरूले राष्ट्रिय निकुञ्जतर्फ हो उनीहरूको है, संरक्षित क्षेत्रभित्र हुने हो, उनीहरू चाहिँ राष्ट्रिय निकुञ्जमा बुझाउँथे। गस्तीको क्रममा घाइते भालुको बच्चा फेला पारेमा अथवा बाघको बच्चा फेला पारेमा अथवा चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि वन्यजन्तु होइन, गस्तीको क्रममा कुनै पनि वन्यजन्तुको अथवा घाइते वन्यजन्तुको बच्चा फेला पारेको खण्डमा वनरक्षकले के गर्नु पर्ला भनेर क्वेसन बनाइरहेको हुन्छ। कहिले घाइते जोडेको हुन्छ, कहिले अशक्त अप्सन जोडेको हुन्छ। त्यो क्वेसनमा जे सोधे पनि के सम्झिने भन्दाखेरि चाहिँ म वनरक्षक हो, मैले चाहिँ मेरो काम भनेको डिभिजन वन कार्यालयमा बुझाउने हो भनेर सम्झिने। बाँकी डिभिजन वन कार्यालयले पछि बुझाउने हो भने त राष्ट्रिय निकुञ्जतर्फ पनि पठाउँछ अथवा कुनै कुनै चाहिँ वनमा रिलिज पनि गरिदिन्छ। तर वनरक्षकको काम कहाँसम्म सीमित मात्रै हुन्छ त? गस्ती गरेर चाहिँ कुनै पनि घाइते वन्यजन्तुको बच्चा फेला पारेको छ भने उसलाई उद्धार गर्ने र डिभिजन वन कार्यालयमा बुझाउने। सो हामीले सधैँ के लगाउने त टिक, यो राष्ट्रिय निकुञ्ज सिकुञ्ज लगाउने होइन, यो गेम स्काउट भएको चाहिँ लगाउनु हुन्थ्यो, तपाईँले चाहिँ डिभिजन वन कार्यालयमा बुझाउनु पर्दो रहेछ भनेर सम्झिने। ल यति सोध्यो भने यो क्वेसन बारम्बार रिपिट भएको क्वेसन हो है, बारम्बार रिपिट भएको क्वेसन हो, यसमा तपाईँले नम्बर जहिले पनि ल्याउनु पर्यो, ठिक छ। अब यहाँ तपाईँले वनरक्षक गस्तीको क्रममा भनेर सोधेको खण्डमा त्यो घाइते होस् अशक्त होस् अप्सन जे जोडे होस्, अथवा त्यहाँ भालुको बच्चा जोड्या हुन्छ, कहिले कहिले बाघको बच्चा भनेर जोड्या हुन्छ क्वेसनमा, जे जोडे पनि हामीले चाहिँ डिभिजनमा बुझाउनु पर्दो रहेछ भनेर चाहिँ यति जान्नु होला है। ल अब अर्को सुन्नु, ओके ल अनि अर्को क्वेसन अब यसैमा मैले जोडेँ है त। अब अर्को यसैमा तपाईँलाई के जोड्यो भन्दाखेरि चाहिँ ल हेर्नुहोस् त, सेम त्यही क्वेसन है, माथि क्वेसन सेम राख्नु होला। कुनै पनि वन्यजन्तु मरेको है, मरेको अवस्थामा फेला पारेमा के गर्ने, वनरक्षकले के गर्ने? अब यहाँ अप्सन हुन्छ, सुन्नुहोस् है, यहाँ अप्सन हुन्छ, ल सुन्नुहोस् है, कुनै पनि वन्यजन्तु मरेको अवस्थामा वनरक्षकले, अब क्वेसन के हुन्छ, वनरक्षकले वन गस्तीको क्रममा कुनै वन्यजन्तु है, कुनै वन्यजन्तु है, यो पनि सोधेको प्रश्न हो, हेर्नुहोस् है, कुनै वन्यजन्तु वनरक्षकले गस्तीको क्रममा मरेको फेला पारेको अवस्थामा चाहिँ के गर्ने त वनरक्षक, अब के गर्ने त्यतिखेर भने है, यहाँ अप्सन के राखिदिएको हुन्छ, खाडल खनेर गाड्ने भनिन्छ है, खाडल खनेर, एउटा खाडल खनेर गाड्ने भन्ने अप्सन हुन्छ है। बाँकी त्यही प्रहरी कार्यालयमा बुझाउने होइन, प्रहरी कार्यालयमा खबर गर्ने दोस्रो अप्सन है। पहिलो के छ त हेर्नुहोस् है, वनरक्षकले वन गस्तीको क्रममा कुनै वन्यजन्तु मृतक अवस्थामा अथवा मरेको अवस्थामा फेला पारेमा के गर्ने भनेको हुन्छ। कुरा एउटै हो, खाडल खनेर गाड्ने पहिलो अप्सन हुनसक्छ। दोस्रो अप्सनमा चाहिँ प्रहरी कार्यालयमा अथवा चाहिँ त्यहाँ वडा कार्यालय जोड्न सक्छ, अप्सन जे पनि बनाउन सक्यो नि, वडा कार्यालयमा बुझाउने भन्न सक्छ अथवा प्रहरी कार्यालयमा बुझाउने भन्न सक्छ, बुझाउने भन्ने होला। तेस्रोमा चाहिँ तपाईँलाई चाहिँ राष्ट्रिय रानी लेखिदिएँ मैले, राष्ट्रिय निकुञ्ज है, रानीमा बुझाउने, राष्ट्रिय निकुञ्ज कार्यालयमा बुझाउने अथवा चाहिँ जानकारी गराउने अथवा बुझाउने। मृतक त्यो वन्यजन्तुको बडीलाई के भन्छौँ हामी, आखेटो पार भन्छौँ नि। अर्को चौथो भनेको चाहिँ बुझाउने, चौथोमा चाहिँ के हुनसक्छ त, अथवा चाहिँ तपाईँलाई चाहिँ त्यत्तिकै छोड्ने भन्नुहुन्छ है, त्यत्तिकै छोड्ने है, त्यत्तिकै छोड्ने। ल हेर्नुहोस् त अप्सन। अब यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ हामी वनरक्षक के हुन्छ त, अब अलिकति हामी अब के हुन्छ त इमान्दारी अलिकति काम गर्न खोज्छौँ, तर यस्तो अवस्थामा अब क्वेसन बुझ्नु पर्यो है त। कुनै पनि वन्यजन्तु मृतक अवस्थामा तपाईँलाई चाहिँ फेला पार्नुभयो वन जङ्गलमा, वनरक्षकले गस्ती क्रममा चाहिँ कुनै पनि वन्यजन्तु मृत फेला पार्नुभयो भने त्यहाँ अप्सन तपाईँलाई लाग्ने भनेको दुईवटा हो, कि म वनरक्षकले चाहिँ खाडल खनेर गाड्नुपर्छ होइन, तपाईँलाई त्यही हुन्छ है। अर्को भनेको चाहिँ अब त्यत्तिकै छोड्ने हुन्छ। प्रायः जसोमा हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि चाहिँ खाडल खनेर गाड्न हुँदैन। यो वन्यजन्तु जुन मरेको छ, यो वन्यजन्तु कुनै न कुनै वन्यजन्तुको आहार हो नि, फेरि हो कि होइन? ल सुन्नुहोस् त, कुनै न कुनै वन्यजन्तुको आहार हो नि है, आहार हो नि। मरेकोलाई हामीले चाहिँ गाड्दिन हुँदैन, किनभने हामी वन्यजन्तु वन प्लस वन्यजन्तुको संरक्षण गर्ने हो नि त गस्ती क्रममा। त्यो भएको हुनाले चाहिँ वन्यजन्तुको शरीरलाई गाड्दिन हुँदैन, त्यत्तिकै छोड्ने। तर हेर्नुहोस् है, तर यो संरक्षित वन्यजन्तुहरू छ भने तपाईँले गाड्ने चाहिँ होइन। तर के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ तपाईँले त्यतिखेर क्वेसन अप्सन अलिकति अरू पनि मिलाइदिएको हुन्छ, अप्सन बनाएको हुन्छ। अब जस्तै मानौँ हात्ती मरेको छ, बाघ मरेको छ होइन, त्यो मरेको छन् भने तपाईँलाई त्यहाँ अप्सन बनाइदिएको हुन्छ डिभिजन वन कार्यालयलाई के गर्ने त, कार्यालयलाई चाहिँ के गर्ने त? खबर चाहिँ गरिदिने है, खबर गर्ने। अब तपाईँले प्रहरी कार्यालयलाई खबर गर्न आवश्यक छैन, किनभने त्यो तपाईँहरूको माताहतको अफिस पनि होइन, के निकाय पनि होइन, मतलबै भएन। अर्को भनेको तपाईँले चाहिँ यो खाडल खनेर गाड्ने कुरा पनि आएन। ल हेर्नुहोस् है, यो अप्सन यो आयो त खाडल खनेर गाड्ने कुरा भएन, किनभने हामीले चाहिँ त्यो कुनै पनि वन्यजन्तु मरेको अवस्था छ भने हामीले गाड्न हुँदैन, यो ख्याल गर्नु होला, माइन्डमा सधैँ राख्नु होला। प्रहरी कार्यालयमा बुझाउने भन्ने कुरा हाम्रो आवश्यक पनि होइन, त्यो हाम्रो निकाय पनि होइन। राष्ट्रिय निकुञ्ज कार्यालय भन्ने त्यो गेम स्काउटको हाम्रो काम भएन। हाम्रो काम के हो त अब त्यत्तिकै छोड्ने यदि वन्यजन्तु अवस्था छ भने, तर हामीले चाहिँ छोडेर हामीले के गर्नुपर्छ त, तर संरक्षित वन्यजन्तु छ भने हामीले चाहिँ एटलिस्ट के गर्नु पर्यो त, डिभिजन वन कार्यालयले चाहिँ जानकारी चाहिँ गराइदिनु पर्यो, खबर चाहिँ पुर्याउनु होला, त्यति नै हो है। कुरा बुझ्नुभयो नि? हो, यति चाहिँ गर्नु पर्यो। अप्सन यत्तिकै बनाइदिया हुन्छ, तपाईँले यति एन्सर चाहिँ दिन जान्नु पर्यो, ठिक छ। ल अब अगाडि बढौँ, त्यो अघि सोधिसकेको क्वेसनहरू। ल हेर्नुहोस् है, अब गस्ती यो अवस्थामा गरिँदो रहेछ कुनै वन्यजन्तु, तपाईँले अर्को अवस्था के ल्याइदिन्छ भन्दाखेरि चाहिँ वन गस्तीको क्रममा वन्यजन्तुलाई कसैले भालुको बच्चा ल्याएर दियो भने के गर्ने भन्छ। अघि अनि अप्सन सेम बनाइदिन्छ, घर लिएर पाल्ने, प्रहरी कार्यालयमा बुझाउने, राष्ट्रिय निकुञ्ज कार्यालयमा बुझाउने, यो अगाडि सोधेको क्वेसन है। त्यसपछि गएर चाहिँ डिभिजन वन कार्यालयमा बुझाउने भन्छ, त्यतिखेर पनि तपाईँले डिभिजन वन कार्यालयमा बुझाउने भन्ने, यो ठ्याक्कै यो गण्डकीमा सोधेको प्रश्न यही थियो है। के गर्ने भन्यो भने वन रक्षकले डिभिजन वन कार्यालयमा बुझाइदिने, सकियो, धेरै त्यो दिमाग लगाउनै पर्दैन। अब तपाईँहरू गस्ती जाँदै गर्दाखेरि यसरी हेर्नुहोस् त, यो गस्ती जुन गइराखेका छन्, यो गस्तीमा पनि एकजना कमान्डर गराइएको हुन्छ, एउटा टोली क्याप्टेन त होला नि यहाँ, जस्तै मानव हाकिम हेर्नुहोस्, यसरी कमान्डर गराएको हुन्छ। अब यी त सामान्य बर र सबर भइ नै हाले, एउटा चाहिँ कोही अलिकति अब रेन्जर हुनसक्छ, फरेस्टर हुनसक्छ, अथवा वन अधिकृत हुनसक्छ, अथवा कहिलेकाहीँ डिएफओ नै हुनसक्छन् है। त्यो भएको हुनाले चाहिँ अब यहाँ नर्मली के हुन्छ त भन्दाखेरि चाहिँ, अथवा चाहिँ कहिलेकाहीँ वनरक्षक मात्रै जान सक्छन्। गस्तीमा गइसके पश्चात चाहिँ मानौ अहिले यहाँ तपाईँहरू 200 जना विद्यार्थीहरू हुनुहुन्छ भने 200 जनामा मैले कसलाई सिलेक्ट गर्नु पऱ्यो भने जो अलि ट्यालेन्ट छ, जो अलि बोल्न स्पष्ट क्लियरली बोल्छ, जो अनुशासित छ, उसलाई के गर्छु, एज अ क्याप्टेनको रूपमा छनौट गर्छु नि एकजनालाई। अब आज इक्जाम लिन्छु, इक्जाममा जो फर्स्ट आउँछ उसलाई चाहिँ एज अ क्याप्टेनको रूपमा बनाउँछु हो। अब यहाँ के गरिन्छ त भन्दाखेरि चाहिँ अलिक टाठो बाटोलाई चाहिँ के गरिन्छ त, हामी पहिला के भन्थ्यौँ क्लासमा चाहिँ यो होइन, पहिला सानो क्लासमा पढ्दाखेरि एउटा क्लास मोनिटर अथवा क्लास क्याप्टेन भन्ने हुन्थ्यो नि हो। यहाँ कमान्डर पनि के हुन्छ, एउटा गस्तीमा एउटा जहिले पनि के हुन्छ त कमान्डर भनिएको हुन्छ, कमान्डर तोकिएको हुन्छ। हेर्नुहोस् है, वन गस्तीको क्रममा सधैँ के गरेको हुँदो रहेछ त, एउटा कमान्डर तोकिएको हुँदो रहेछ भनेर सम्झिनु होला। टोलीको कमान्डर, यो टोलीलाई नेतृत्व गर्ने, सबै कुराहरू रेखदेख गर्ने, हेरविचार गर्ने, व्यवस्थापन गरिदिने एउटा चाहिँ क्याप्टेनलाई चाहिँ के भनिँदो रहेछ त, कमान्डर भनिँदो रहेछ। गस्ती जाँदाखेरि गस्ती टोलीको एकजना कमान्डर हुने गर्दछ र अरूहरूले चाहिँ के गर्नुपर्छ त, यो कमान्डरको चाहिँ आदेशको पालना गर्नुपर्छ भनेर सम्झिनु होला है। एउटा क्याप्टेन हुने रहेछ गस्तीको क्रममा, त्यो क्याप्टेनले जे जे निर्णय गर्छ अथवा चाहिँ जे जे तपाईँहरूलाई चाहिँ कामहरू टास्कहरू दिन्छ त्यो तपाईँहरूले चाहिँ काम गर्नुपर्दो रहेछ। कमान्डरको आदेशको पालना गर्नु तपाईँको चाहिँ कर्तव्य रहेछ भनेर सम्झिनु होला। अनि परीक्षामा यहाँ क्वेसन बनाइदिन्छ है, गस्तीको क्रममा चाहिँ कसको आदेशको पालना गर्नुपर्छ भन्छ, त्यतिखेर चाहिँ तपाईँलाई अप्सन बनाइदिन्छ डिभिजन वन अधिकृत है, रेन्जर, फरेस्टर अनि अर्को चाहिँ कमान्डर। ल अप्सन यही बनाइदियो। वन गस्तीको क्रममा चाहिँ कसको आदेशको पालना गर्नुपर्छ भन्यो भने तपाईँले त्यतिखेर यो डिभिजन वन अधिकृत, यो रेन्जर, यो फरेस्टर, यो बिर्सिने हो। त्यतिखेर तपाईँहरूको सबै थोक भनेको त्यो कमान्डर नै हो भनेर सम्झिनु होला। जसलाई तोकिएको छ उही नै तपाईँहरूको सबै थोक हो। त्यतिखेर आदेशको पालना तपाईँले त्यतिखेर कमान्डर टोली, त्यो टोलीको कमान्डर जो हुन्छ, क्याप्टेन त्यो हुन्छ, त्यसको आदेशको पालना मात्रै तपाईँले फलो गर्ने हो। क्लियर एभ्रिवान, बुझ्नु भएको छ नि है? यो प्रश्न सोधेको छ, गस्ती टोलीमा कतिजना कमान्डर तोकेको हुन्छ भनेर सोध्छ। गस्ती टोलीमा चाहिँ कतिजना कमान्डर तोकिँदो रहेछ, कमान्डर कतिजना हुने गर्दछ? खै त कमेन्ट पनि गर्दै जानु होला है। मैले तपाईँहरूको कमेन्ट पनि हेर्दै जान्छु, नयाँ विद्यार्थीहरू पनि हुनुहुन्छ होला है। क्लास फास्ट त भएको छैन नि है, सोलो छ है। ल बुझ्न पर्यो मेन त। ल गस्ती टोलीमा जम्मा कतिजना हुन्छ भनेर सोधिदिन्छ परीक्षामा, सानो सानो कुराले झुक्क्याउँछ, म त्यही भएर जिरो लेभलबाट लिन लागेको। एकजना कमान्डर हुन्छ, मेन क्याप्टेन हुन्छ, त्यो कमान्डरको आदेशको पालना गर्नु सबै वनरक्षकको, त्यो गस्तीमा गएका वनरक्षकको कर्तव्य हुने रहेछ। त्यतिखेर अप्सन अब यसरी बनाइदिन सक्छ, गस्तीमा चाहिँ गस्ती जाँदाखेरि वनरक्षकले कसको आदेशको पालना गर्नुपर्छ भन्यो भने धेरैजसो स्टुडेन्टहरू झुकेर चाहिँ होइन डिभिजन वन अधिकृत त सबभन्दा ठुलो पोस्ट हो, त्यसको मान्नुपर्छ भनेर त्यो ए टिक लगाएर आउँछन्। त्यो हुँदैन, यहाँ जे लेखेको छ त्यही मान्नु होला। डिभिजन वन अधिकृत, रेन्जर, फरेस्टर अथवा डिएफओ सिएफओ जे अप्सन दिए पनि त्यहाँ कमान्डर भन्ने अप्सन हुन्छ, सबैको एउटा छुट्टै रुल हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ कमान्डर नै मान्नु होला है, कमान्डरको आदेशको पालना गर्नु पर्दो रहेछ भनेर सम्झिनु होला। अब हामी गस्ती गर्न गयौँ है, अब गस्ती जाँदैछौँ, गस्ती पनि हामीले चाहिँ वर्गीकरण गर्छौँ। हेर्नुहोस् है, साधारणतया चाहिँ भन्यो भने साधारणतया हामीले चाहिँ गस्तीलाई चाहिँ 8 तरिकाले गर्न सक्छौँ साधारणतया। तर साधन भन्यो भने हेर्नुहोस् है, साधारण र साधन फरक कुरा हो। साधनको हिसाबले हामी 4 प्रकारले गर्न सक्छौँ। के को हिसाबले? साधनको हिसाबले। मैले के भनेको छु, साधन, हामीले के साधन प्रयोग गर्छौँ त्यो साधनको हिसाबले जम्मा 4 प्रकारले गस्ती गर्छौँ। तर साधारणतया कति भन्यो भने साधारण भनेको त हामीले चाहिँ अब विभिन्न उपायहरू अपनाएर गर्न सक्छौँ, त्यो भएर 8 ठ्याक्कै 4 को डबल गरिदिने है, 4 इन्टु 2 गरिदिने, 8 प्रकारले है। हेर्नुहोस् है, साधन भन्यो भने साधन हामीले जस्तै अब हात्ती चढेर जाउँला अथवा चाहिँ हामीले डुङ्गा चढेर जान सक्छौँ होइन, पैदल हिँडेर जान सक्छौँ, त्यो हाम्रो आफ्नै हो नि त हो। त्यसरी चाहिँ हामीले 4 प्रकारको गस्ती गर्दैछौँ साधनको हिसाबले। अब तपाईँ हात्ती चढेर गस्ती गर्नु भने साधन होइन त, अथवा तपाईँले गाडीहरू अथवा चाहिँ मोटरसाइकल चढेर गस्ती गर्नुभयो, यसो निगरानी गर्नु निस्किनु भयो भने त्यो चाहिँ के हो त साधन। मोटरसाइकल भनेको साधन हो, त्यो पनि एक जोडी हो। अब हिँडेर जानुभयो त्यो पैदल भइ नै हाल्यो, पैदल गस्ती है। र नेपालमा सबैभन्दा बढी गरिने गस्ती भनेको हिँडेर गर्ने अथवा पैदल गस्ती हो। अर्को भनेको तपाईँले तराई क्षेत्रतिर हात्तीमा पनि गस्ती गरिन्छ, हात्ती घोडामा, त्यो पनि एक किसिमको गस्ती हो। त्यो साधनको हिसाबले 4 प्रकारको रहेछ साधन भन्यो भने। तर साधारणतया भन्यो भने 8 प्रकारको गस्ती रहेछ भनेर सम्झिनु होला है। अब एउटा विशेष गस्ती हुन्छ है। विशेष गस्ती भनेको चाहिँ कहिलेकाहीँ एकदमै त्यस्तै रिस्की एरिया छ होइन, जहाँ चाहिँ बढी मात्रामा चाहिँ चोरी निकासी भएको ठाउँ छ, अथवा विशेष एउटा चाहिँ कमिटी गठन गराएर निश्चित त्यहाँ चाहिँ सदस्यहरू राखेर होइन, यो गस्ती टोली मिलाएर राखेर जहाँ गइन्छ भने त्यस्तो टोलीलाई हामी विशेष गस्ती भन्छौँ। अर्को नाकाबन्दी गरेर गस्ती, चारैतिरबाट घेरेर गस्ती गरिन्छ भने त्यो अभियुक्तलाई समात्नको लागि त्यतिखेर हामी नाकाबन्दी गरेर पनि गस्ती गर्छौँ। अथवा हामी कहिलेकाहीँ के गर्छौँ त भन्दाखेरि चाहिँ कुनै एक दिशाबाट क्रमशः हिँडेर हामी अर्को दिशातर्फ जान सक्छौँ। जसरी यसरी जस्तै हेर्नुभयो भने चाहिँ मानौ यो छेउबाट होइन, यो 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 जङ्गल भयो, ल मानौ यो मानौ यहाँ चाहिँ वनरक्षकहरू छन् है, यसरी वनरक्षक छन् भने अब क्रमशः आफ्नो आफ्नो लेभलबाट हिँड्दै यो छेउमा पुग्ने, यसरी हिँडेर आफ्नो आफ्नो ठाउँबाट यो लेभलमा क्रमशः हिँडेर गएर एक छेउबाट चाहिँ अर्को छेउमा पुग्छौँ भने यो चाहिँ के भयो त एक दिशाबाट अर्कोतर्फ अर्को दिशातर्फ गरिने गस्ती भइहाल्यो। अनि निश्चित स्थानमा गरिने कुनै चाहिँ अब जस्तै मुख्य एरिया होला, मुख्य एरिया भनेको कोर एरिया भन्छ है, जुन चाहिँ बढी मात्रामा चाहिँ सम्भावना अथवा चाहिँ यो अवैध कारोबार भइराखेको छ, अवैध क्रियाकलाप भइराखेको छन् भन्ने त्यस्तो ठाउँमा चाहिँ हामी निश्चित स्थानमा गर्छौँ। अर्को दैनिक गरिने गस्ती, जुन तपाईँहरू वन रक्षकले कहिलेकाहीँ दैनिक यसो ठाउँमा निगरानी गर्न जानुहुन्छ, त्यो दैनिक गस्ती भइ नै हाल्यो। धेरै ठाउँमा एकैपटक पनि गर्न सकियो, एकै ठाउँमा चाहिँ धेरैजनाले चाहिँ गस्ती गर्न सकिन्छ। र प्रमाण राखी गस्ती गर्न सकिने, अथवा चाहिँ केही तपाईँले चाहिँ कहिलेकाहीँ हामीले छाप छोड्छौँ नि, जस्तै एज अ चाहिँ कुछ पाने के लिए कुछ खोना पर्ता है भन्छ नि, जस्तै तपाईँले हेर्नुभयो भने जस्तै हामीले केही सबुत छोड्छौँ, त्यो सबुत लिनको लागि फेरि त्यो अभियुक्तहरू आउँछन् नि है। जस्तै वनमा चाहिँ तपाईँले मृग देख्नुभयो, चोरी निकासी गर्नलाई त मान्छे आउँछन् हो, त्यस्ता खालका सबुत छोडेर गस्ती गरिन्छ र हिँडेर गर्ने गस्ती गरिन्छ। अनि सबैभन्दा बढी मात्रामा गरिने गस्ती कुन हो भन्यो भने तपाईँले चाहिँ के सम्झिने भन्दाखेरि चाहिँ पैदल गस्ती भनेर सम्झिने है। सबैभन्दा बढी कुन प्रकारको गस्ती गरिँदो रहेछ त? पैदल है, पैदल गस्ती। हेर्नुहोस् है, सबैभन्दा बढी पैदल गस्ती गरिँदो रहेछ बढी मात्रामा है, सबैभन्दा बढी पैदल गस्ती गरिँदो रहेछ। तर परीक्षामा के सोधिन्छ भन्दाखेरि चाहिँ अब तराईमा त हेर्नुभयो भने चाहिँ यातायातको सुविधा छ, वन्यजन्तु अब यो हात्ती घोडाहरू सबै छन्, भइ नै हाल्यो, गस्ती गर्न सजिलो छ। तर तपाईँले चाहिँ पहाड तथा हिमाली क्षेत्रमा कस्तो प्रकारको गस्ती गर्न सकिन्छ भनेर सोध्छ है। पहाड तथा हिमाली क्षेत्रमा कस्तो गस्ती गर्ने है, गस्ती गर्ने। ल, पहाड तथा हिमाली क्षेत्रमा कस्तो गस्ती गर्ने भन्यो भने पहाड र हिमालमा, तराईमा त हामी हात्ती घोडा अथवा चाहिँ यातायात छ, तर पहाडमा हिमालमा त त्यतिखेर तपाईँले त्यहाँ अप्सन बनाइदिएको हुन्छ, हात्ती घोडा दुनियाँदारी अप्सन बनाएको हुन्छ, पैदल गस्ती नै टिक लगाउने है, पैदल गस्ती, ठिक छ। ल, पैदल गस्ती भने पहाड हिमाली क्षेत्रमा विकट क्षेत्र, अब जहाँ चाहिँ यातायातको पहुँच भएको छैन त्यो ठाउँमा तपाईँले बाइक मोटरसाइकल दुनियाँदारी खोजेर हुँदैन, त्यो ठाउँमा हामीले के गर्नुपर्छ त हिँडेरै गस्ती गरिँदो रहेछ। नेपालमा सबैभन्दा बढी गरिने गस्ती भनेको पनि पैदल गस्ती नै हो भनेर सम्झिने है। ल हेर्नुहोस् त, पहिला एकचोटि मेमोराइज गर्नुहोस् है त। साधारणतया गस्ती कति प्रकारको गरिँदो रहेछ भन्यो भने के लेख्ने त?
साधारणतः भने परीक्षामा सोध्यो, अप्सन दियो भने 8 प्रकारले लेख्ने। साधारण भन्यो भने साधारणतः, साधनको हिसाबले भन्यो भने है, साधनको हिसाबले भन्यो भने साधारण भन्यो भने 8, साधन भन्यो भने 4 है। अहिले पनि अझ 8 लेख्नु, मैले के भने सुन्नु भएन? ल हेर्नुहोस् त, मैले के भनेको छु भने नझुकिनु के, साधारण र साधारण भयो सामान्य कुरामा झुकिने हुँदैन कि वनरक्षकले। ल हेर्नुहोस् त, टिपोट गर्नुहोस् नभए कपीको साइडमा। साधारण भन्यो भने साधारण तैले हामीले 8 प्रकार, साधन भन्यो भने अब हामीले चाहिँ साधन प्रयोग गरेर साधन भन्यो भने 4। के हो त साधन भन्यो भने जस्तै तपाईँ हिँडेर जान सक्नुहुन्छ, तपाईँले चाहिँ हात्ती र घोडाको प्रयोग गर्न सकिन्छ, विशेष गरी तराईको झाडीहरू क्षेत्रमा बुसेहरू भएको ठाउँमा चाहिँ हामी त्यसरी जान्छौँ। त्यसरी तपाईँले अब खोला नालाहरू छ भने हामी डुङ्गाहरू प्रयोग गर्छौँ होइन, अथवा चाहिँ अब कहिलेकाहीँ एक चक्कर लगाउनु पऱ्यो भने वनको वरिपरि रोड पुगेको ठाउँ छ भने हामीले के गर्छौँ त मोटरसाइकलहरू अथवा जिपहरूको प्रयोग गर्छौँ। हो, यसरी 4 प्रकारको यो गस्ती भइहाल्यो। साधारणतया 8 प्रकारको, तर समयको हिसाबले गस्ती कति प्रकारको गरिन्छ भनेर सोध्छ है। समयको हिसाबले गस्ती कति प्रकारको रहेछ त 3 प्रकारको। के के हो भन्यो भने एउटा हामी कि बिहान गस्ती गरौँला होइन, बिहानको समयमा गस्ती गर्छौँ, ठिक छ, कि हामीले चाहिँ दिउँसो गस्ती गर्छौँ होइन, दिउँसो गर्छौँ, कि चाहिँ हामी बेलुका अथवा चाहिँ राति भन्छौँ, त्यो रातिको समयमा गस्ती गर्छौँ। गस्ती त 3 समयमा गर्दो रहेछौँ, कि हामी बिहानको समयमा गस्ती गर्छौँ, कि हामी दिउँसोको समयमा गस्ती गर्छौँ, कि रातिको समयमा गस्ती गर्छौँ। जुन समयको हिसाबले 3 प्रकारको भइहाल्यो। तर यो समयको हिसाबले जुन 3 प्रकारको गस्ती छ यसमा सबैभन्दा प्रभावकारी गस्ती कसलाई मानिन्छ भनेर सोध्छ। बिहान, दिउँसो र रातिको गस्ती मध्ये सबैभन्दा प्रभावकारी गस्ती कसलाई मानिन्छ भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। कसरी है क्वेसन त जसरी पनि बनाउन सकिन्छ, तर यो रातिको समय जुन छ सबैभन्दा प्रभावकारी हुँदो रहेछ है, अलिकति फलदायी हुँदो रहेछ भनेर सम्झिने। किनभने नेपालमा चोरी निकासी हुने अथवा चाहिँ चोरहरू एक्टिभ हुने भनेको कुन समयमा हो? रातिको समयमा हो होइन। अब हेर्नुहोस् त, वन्यजन्तुदेखि लिएर सबै रातिको समयमा चाहिँ एकदमै न्युट्रल भएर अथवा चाहिँ आनन्दसँग आराम गरिराखेका हुन्छन्, अनि कसुरदार युवाहरू चाहिँ के गर्छन् त अभियुक्तहरू चाहिँ त्यही समयमा एक्टिभ हुन्छन्। त्यही भएर रातिको समय चाहिँ के हुँदो रहेछ त अलिक बढी इम्पोर्टेन्ट हुँदो रहेछ बिहान र दिउँसोको तुलनामा भनेर सम्झिने है। ल अब हेर्नुहोस् है, अब हामीले चाहिँ समयको हिसाबले यहाँ मैले कुरा गरेँ, समयको हिसाबले 3 प्रकारको रहेछ, बिहान, दिउँसो, राति भनेर सम्झिने, यो आइ नै हाल्यो। समयको हिसाबले 3 प्रकारको। अब क्षेत्रमा पनि गस्ती गर्छौँ। क्षेत्रको हिसाबले भनेको हामी कि तराई क्षेत्रमा अथवा समथल तराईको क्षेत्रमा गस्ती गरौँला, कि चाहिँ अलिकति पर्वतीय क्षेत्रमा गस्ती गर्न सक्छौँ, अथवा उच्च पर्वतीय क्षेत्रमा गस्ती गर्न सक्छौँ, अथवा चाहिँ त्यस्तै कुनै एउटा संरक्षित क्षेत्रभित्रको पनि विभिन्न मुख्य क्षेत्रहरू हुन्छ। जस्तै वनमा पनि हेर्नुभयो भने यस्तो हुन्छ नि, जस्तै उदाहरणको लागि मान्नुहोस् यो एउटा वन हो है, यो वन क्षेत्र मान्नुहोस् है। यो वन क्षेत्रमा यो जताततै वन्यजन्तु र वनस्पति पाउँछ त पाउँदैन नि, सबै ठाउँ बराबर वन्यजन्तु र वनस्पति हुन्छ त वनको? हुँदैन नि। के हुन्छ? तपाईँले एउटा वनभित्र जानुभयो भने सबै ठाउँ बराबरमा त्यत्तिकै ठाउँमा वन्यजन्तु देख्नुहुन्न नि। तर कुनै एउटा यस्तो ठाउँ हुन्छ जहाँ चाहिँ वन्यजन्तुको पनि घुइँचो, वनस्पति पनि धेरै मात्रामा एकदमै बाक्लो देख्नुहुन्छ नि। हो, त्यस्तो ठाउँमा त्यसलाई कोर एरिया भन्छ कि मुख्य, जहाँ चाहिँ वन्यजन्तुको धेरै वासस्थान छ, अलिक महत्त्वपूर्ण खालका जडीबुटीहरू वनस्पति पाउँछन्, त्यस्तो ठाउँलाई पनि कोर एरिया भन्छ, अलिक मुख्य ठाउँ के है कोर एरिया हो। यस्तो ठाउँमा बढी मात्रामा चोरी निकासी हुने कोर एरिया, भित्री ठाउँ जहाँ चाहिँ बढी मात्रामा जे पनि बढी मात्रामा पाउँछ त्यस्तो ठाउँमा हामीले कोर एरिया भन्छौँ। हो, त्यस्तो ठाउँमा चाहिँ वन्यजन्तु र वनस्पति बढी पाउँछन् र त्यस्तै ठाउँमा चाहिँ बढी मात्रामा चोरी निकासी हुन्छ भने त्यही ठाउँमा चाहिँ हामीले बढी मात्रामा के गर्ने त निगरानी राख्ने हो कोर एरियामा है। अब साधनको हिसाबले हेर्नुहोस् है, अघि मैले तपाईँलाई साधनको हिसाबले भने नि 4 प्रकारको गस्ती। हेर्नुहोस् त, यो साधनको हिसाबले कति रहेछ त गस्ती? 4 प्रकारको। के के हो भन्यो भने एउटा हामी हिँडेर गस्ती गर्छौँ, पैदल हिँडेर गर्ने गस्ती। सबैभन्दा धेरै गस्ती नेपालमा कुन गरिन्छ भने पैदल हिँडेर गर्ने गस्ती रहेछ, यही रहेछ। प्लस हिमाली पहाड तथा हिमाली अथवा विकट क्षेत्रमा गरिने गस्ती कुन हो भनेर सोध्यो भने त्यो पनि हिँडेर अथवा पैदल गस्ती नै हो। हाम्रा दुईटा खुट्टा नै हाम्रा साधन हुन् भनेर सम्झिने है। दोस्रो भनेको चाहिँ के हो त, अब तराई क्षेत्रमा जहाँ चाहिँ सवारी साधनहरू अथवा रोडको पहुँच छ त्यस्तो ठाउँमा हामीले के गर्छौँ त साइकल, मोटरसाइकल, जीप समेत प्रयोग गर्छौँ। त्यही भएर चाहिँ हामीले साइकल तथा सवारी साधनको प्रयोग गरिने गस्ती भन्ने। कुनै कुनै अब डिभिजनमा तपाईँहरूको मजाले बाइकहरू होइन मोटरसाइकल हुन्छ, अब लाइसेन्स छ भने वनरक्षक सर र गस्तीमा जाने होइन, सजिलो छ। पहिला पहिलाका बुढापाकालाई के छ त भन्दाखेरि चाहिँ अब पहिला हाम्रो सब डिभिजनमा त अझ पहिलाका 19 फाउन्टेन अलिक पुरानै भनौँ न होइन, अलि बुढापाका चाहिँ अब लाइसेन्स नभएका गस्तीमा जानु भने पनि अब हिँडेर जाने अलिकति त्यस्तो खालको भएको हुनाले चाहिँ अब आउने तपाईँहरूको जुन जेनेरेसन छ, अब यो जुन पिँढी छ तपाईँहरूसँग त लाइसेन्स हुन्छ, सजिलो पनि हुन्छ, अलि वन क्षेत्र पनि अलिक प्रभावकारी हुन्छ। अब अलि ल हेर्नुहोस् है, अब त्यो साधनको त सदुपयोग गर्नु पऱ्यो नि होइन। ल ठिक छ, ल हेर्नुहोस् त, एउटा गस्ती के रहेछ त, पैदल हिँडेर गर्ने गस्ती रहेछ। दोस्रो चाहिँ साइकल मोटरसाइकल प्रयोग गर्ने गस्ती रहेछ। तेस्रो भनेको अब खोला नालाहरू छ भने के गर्नु पर्छ त, त्यो डुङ्गाहरू किस्तीहरू प्रयोग गर्छौँ हामीले त्यतिखेर, त्यो भएर पनि यो डुङ्गाको प्रयोग गरिने गस्ती भइ नै हाल्यो। र चौथोमा भनेको जस्तै जनावरको प्रयोग गरेर पनि हामी गस्ती गर्छौँ। जस्तै कुनै एकदमै झाडी ठाउँ छ, दलदले क्षेत्र छ, वेटल्यान्ड भन्छौँ नि, सिमसार दलदले क्षेत्रहरू एकदमै पानीहरू जमेको ठाउँ छ भने जहाँ चाहिँ अब हिँडेर सम्भव हुँदैन, घाँसहरू धेरै छ भने त्यस्तो ठाउँमा हामीले हात्तीहरूको पनि प्रयोग गर्छौँ, ठुलो जनावरहरू प्रयोग गरेर पनि गस्ती गर्छौँ। सो यो चार प्रकारको भइ नै हाल्यो। नेपालमा गरिने गस्ती साधनको हिसाबले सोध्यो भने यो साधनको हिसाबले सोधिसकेको छ एकपटक है त, यो साधनको हिसाबले सोधेको न चार भन्ने, तर साधारण भन्यो भने 8 लेख्ने, अनि समयको हिसाबले भन्यो भने 3 लेख्ने, 3लाई टिक लगाउने है, यति झुक्किन भएन। ल अब गस्ती गर्ने कर्मचारीमा हुनुपर्ने गुणहरू, गस्ती त गर्न जाँदै हुनुहुन्छ, सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मैले क्लासमा पनि भन्छु नि, पहिला पढ्नु भएको कतिपय विद्यार्थी हुनुहुन्छ, मैले क्लासबाट निकाल्थेँ नि होइन, हो त्यही नै हो, विद्यार्थीको खाँचो हुँदैन, थोरै पढुन् सिफारिस हुन्, त्यही नै इच्छा। तर अनुशासित विहीन भयो भने तिनीहरूलाई जहाँबाट पनि निकाल्छ, चाहे त्यो पछि जागिरबाट होस्, चाहे त क्लासबाट होस्, चाहे तपाईँले समाजबाट होस्, अनुशासनहीनलाई कहीँ राख्छ नि त, राख्दैन नि। हो अब गस्तीमा एउटा चाहिँ वनरक्षक कर्मचारीमा हुनुपर्ने गुणहरू, चाहे गस्तीको क्रममा होस् चाहे अहिले वनरक्षकको कुरा होस् है, गस्ती गर्ने चाहिँ क्रममा चाहिँ यो कर्मचारीमा हुनुपर्ने गुणहरू, एउटा क्वालिटीहरू के के हुनुपर्छ त भन्दाखेरि चाहिँ यी क्वेसनहरू सोध्छ, कस्तो गुणहरू हुनुपर्छ त भनेर सोध्छ है। आफ्नो अधिकार र कर्तव्य जानकार हुनुपर्छ भनेको सकारात्मक एन्सर दिनु पर्यो है। एउटा वनरक्षक कर्मचारीमा भन्नुहोस् अथवा चाहिँ गस्तीको क्रममा एउटा कर्मचारीमा हुनुपर्ने कस्तो क्वालिटी हुनुपर्छ भन्यो भने आफ्नो अधिकार र कर्तव्यको एकदमै जानकार हुनु पर्यो। मेरो अधिकार कति हो, मेरो दायरा कति हो, मेरो काम के हो, मैले के गर्नुपर्छ भनेको पूर्ण जानकारी हुनु पर्यो। र एकदमै चाहिँ चनाखो बाठो टाटो हुनु पर्यो है, सदैव बाठो हुनु पर्यो, एक्टिभ हुनु पर्यो, एकदमै निडर स्वभावको हुनु पर्यो। अप्सनहरू यहीँबाट बनाएको हुन्छ। एउटा गस्ती कर्मचारीमा हुनुपर्ने गुणहरू के के हुन् भनेर अब यी चार पाँचवटा बुदाहरूबाट तपाईँलाई एउटा अप्सन बनाइदिन सक्छ। यस्तै यो अप्सन निडर हुनुपर्छ, चनाखो हुनुपर्छ, यो बनाइसकेको छ पहिला क्वेसनहरू, त्यही भएर। र अर्को भनेको चाहिँ वन्यजन्तु वन सम्पदाहरू चाहिँ कुनै पनि असर पुर्याउनु हुँदैन भन्ने खालको चाहिँ उसको भाव हुनु पर्यो है। वन्यजन्तु र वनस्पतिहरूको संरक्षण गर्ने खालको त्यो व्यक्तिमा चाहिँ आचरण हुनु पर्यो। त्यस्तो भयो भने त्यो राम्रो क्वालिटी मानिन्छ। र आफ्नो गस्ती इलाकाको चाहिँ प्रत्येक क्षेत्रको बारेमा चाहिँ जानकार हुने, एकदमै जिज्ञासा राख्ने, डे टु डे अपडेट हुने है, आफ्नो आफ्नो जस्तै कार्यक्षेत्र अथवा आफ्नो आफूलाई चाहिँ कहाँ चाहिँ कुन क्षेत्रको वन गस्ती गर्न पठाइएको छ त त्यो गस्तीको सम्पूर्ण कुराहरू। यो हाम्रो त वनरक्षकहरू अहिले त के चाहिँ भइसक्यो भन्दाखेरि चाहिँ वनमा गस्ती गर्न पठाउँदाखेरि चाहिँ यो डेली डेली जाँदै गर्दाखेरि चाहिँ कहाँनिर कुन रुख थियो है, कहाँनिर कुन रुख छ भन्ने कुराहरू समेत जानकार भइसक्यो कि। यो हामी अलिक पछि पढ्दाखेरि पढ्छौँ एउटा वन स्रोत सर्वेक्षण भन्ने, वनलाई चाहिँ रुखलाई चाहिँ कसरी मापन गर्ने भन्ने कुरा सिकाउँछु हो। उनीहरूलाई चाहिँ जस्तै यो रुखको यो तपाईँले माने यो रुख भयो, यो रुखको चाहिँ यो गोलाइ कति छ, यसको गोलाइ भन्छ, गोलो कति छ यसको भनेर चाहिँ सोद्धाखेरि चाहिँ ननापेर पनि भन्न सक्छन् कि, पछि नाप्ने भने पनि उत्तिकै पुग्छ हो। त्यतिसम्म त्यो वन जङ्गलसँग लगाव भइसकेका के, त्यतिसम्म फ्यामिलियर भइसकेका हो। यो भनेको चाहिँ के हो त, डे टु डे आफू अपडेट हुने, आफ्नो ठाउँ अपडेट हुने, कुनै एउटा काठ त्यहाँबाट मिस भएको थाहा पाइहाल्छन् है, रुखहरू हटाउन मिल्छ नि त हो, कुन रुख कहाँनिर छ भन्ने कुराहरू समेत कण्ठस्थ हुनु पऱ्यो। त्यो भन्नु खोजेको आफ्नो कामप्रति एकदमै चाहिँ आफ्नो कार्यक्षेत्रप्रति आफ्नो इलाकाप्रति एकदमै चाहिँ जिज्ञासा राख्ने, जानकार राख्ने खालको हुनु पऱ्यो। यस्तो क्वालिटी चाहिँ एउटा गस्तीको कर्मचारीमा अथवा चाहिँ वनरक्षक कर्मचारीमा यी कुराहरू हुनुपर्छ। वनरक्षक कर्मचारी भने नै भोलिको दिनमा वन गस्ती गर्ने हो, प्रमुख काम त त्यही नै हो नि, हो त्यो कुराहरू हुनु पऱ्यो। अब गस्ती जाने वन कर्मचारीले अपनाउनु पर्ने तरिकाहरू है, तयारीहरू के के हुन्, एउटा गस्तीमा जाँदै गर्दाखेरि के के कुराहरू चाहिँ ख्याल गर्नु पर्दो रहेछ त। हेर्नुहोस् है, गस्ती के हो भनेर बुझ्यौँ, गस्ती किन गरिन्छ भन्ने कुराहरू बुझ्यौँ है, गस्ती गर्दै गर्दाखेरि चाहिँ कर्मचारीमा कस्तो खालका गुणहरू हुनुपर्छ भन्ने कुराहरू, गस्ती हामीले कति प्रकारले गर्न सक्दो रहेछ भन्ने कुराहरू बुझ्यौँ। अब गस्तीमा जाँदै गर्दाखेरि हामीले चाहिँ के के तयारी गर्नु पर्दो रहेछ त्यो कुराहरू हेरौँ है। मेन भनेको चाहिँ हामीले चाहिँ गस्तीमा जाँदै गर्दाखेरि चाहिँ मौसम अनुसारको चाहिँ पोसाकहरू लगाउन जरुरी छ है। पोसाकहरू चाहिँ तपाईँले त्यही अनुसारको लगाउने। पानी परिराखेको छ अब सुट प्यान्ट अथवा चाहिँ त्यो डिभिजनले दिएको ड्रेस गएर लगाएर गएर जानु भएन, अथवा सुट टाई प्यान्टहरू लगाएर चाहिँ जानु भएन, त्यही अनुसारको तपाईँले पोसाक छनौट गर्नु पर्यो। दोस्रो भनेको चाहिँ गस्ती जानका लागि चाहिँ आएको त्यो आदेश भएको सूचनाको विवरण जान्नुपर्ने हुन्छ। गस्ती टोलीमा कतिजना रहने, को को रहने, त्यसपछि चाहिँ के छ त सूचना, के छ त आजको तपाईँलाई चाहिँ कुन ठाउँ गस्ती गर्न जाँदै हुनुहुन्छ, के दिएको छ त आदेश, त्यो चाहिँ हेर्ने। र गस्ती कमान्डरलाई चाहिँ चिन्नुपर्ने, आजको कमान्डर को तोकिएको छ त क्याप्टेन को थियो के छ त्यो गस्तीमा जाँदै गर्दाखेरि, त्यो कुराहरू बुझ्ने। र आवश्यक अनुसारको चाहिँ हात हतियारहरू भयो, कलमहरू भयो, कापीहरू भयो, किनभने त्यो चाहिन्छ मुचुल्का उठाउँदाखेरि, अथवा चाहिँ स्रोत साधनहरू, टर्च लाइट, डोरीहरू, यी कुराहरू चाहिँ तपाईँले चाहिँ बोक्ने। रातको समयमा भएको खण्डमा चाहिँ टर्च लाइटहरू भयो, लट्ठीहरू भयो, छडीहरू लिएर जाने र डोरी साथमा बोक्ने आवश्यक पर्छ। सानो चाहिँ ब्याकप्याकमा चाहिँ गस्ती सामग्रीहरू राख्ने, पानीको बोतलहरू पनि लिने, सफा पानीको व्यवस्था गर्ने है। र कतिपय अवस्थामा चाहिँ सुरक्षाका लागि चाहिँ आगो बाल्नुपर्ने हुन्छ, त्यतिखेर लाइटर पनि बोकेर जाने। र गस्ती जानुभन्दा कति मिनट अगाडि पुग्ने त भन्दाखेरि चाहिँ तपाईँले 10 मिनट अगाडि जहिले पनि पुग्ने। यो परीक्षामा सोधिसकेको क्वेसन हो है। गस्ती टोलीमा गस्ती जानुभन्दा अगाडि चाहिँ कति समय अगाडि चाहिँ पुग्नुपर्छ भनेर सोध्यो भने जहिले पनि हामी 10 मिनट अगाडि चाहिँ तपाईँले चाहिँ त्यो टोलीभित्र पुगिसकेको हुनुपर्छ। कति त 10 मिनटभित्र है। र लामो समय चाहिँ गस्ती जानुपर्ने अवस्था भएमा चाहिँ आकस्मिक रूपमा चाहिँ लामो समय बस्ने ठाउँभन्दा बाहिर जानुपर्ने भएको खण्डमा चाहिँ है सुक्खा खानाहरूको अथवा ड्राई फ्रुट फुड भन्छ नि, हो त्यस्तो खालको चाहिँ बोकेर जाने। जस्तै कहिलेकाहीँ जङ्गलमा चाहिँ अलि लामो समय बिताउनु पर्ला, तपाईँलाई अघि सुरुमै भनेको थिएँ नि 24 घन्टा चाहिँ वनमा खटिनु पर्ने भएको हुनाले त तपाईँलाई रासन भत्ता दिएको हो नि त महिनामा 5000को, नत्र त किन दिन्थ्यो, अरूलाई त दिएको छैन। त्यो भएको हुनाले चाहिँ अब कहिलेकाहीँ वनमा चाहिँ लामो समय बस्नुपर्ने अवस्था आउनसक्छ, त्यतिखेर चाहिँ यो ड्राई फुडहरू लिएर जाने है। र गस्ती जाँदाखेरि चाहिँ टोलीलाई चाहिँ गस्तीको बारेको चाहिँ उद्देश्यबारे चाहिँ स्पष्ट हुनु पर्यो है। गस्ती जाने टोलीलाई चाहिँ आज कुन ठाउँमा के उद्देश्यले हामी गस्ती गर्न जाँदैछौँ यसको बारेमा जानकारी हुनु पर्यो है। Clear everyone? अब गस्तीमा रहँदा वन कर्मचारीले ध्यान पुर्याउनु पर्ने कुराहरू है। अब गस्तीमा अघि हामी गस्ती जानुभन्दा अगाडि तयारी गर्दै थियौँ, अब गस्तीमा हुँदाखेरि के के गर्ने त? समयमै प्रस्थान गर्ने, कमान्डरले भनेअनुसारको कार्य गर्ने, एकदमै अनुशासित रहने, अपराधीले प्रयोग गर्ने चाहिँ रुटहरू अथवा चाहिँ अपराधीले कुन बाटो प्रयोग गरेको छ त त्यो बाटोको एकदमै निगरानी राख्ने, किनभने हाम्रो एउटा उद्देश्य के हुन्छ त भन्दाखेरि चाहिँ कसुरदारलाई समात्ने भन्ने हुन्छ नि त होइन। त्यही भएर चाहिँ साङ्केतिक भाषामा कुराकानी गर्ने है। मेन भनेको अब हामीले नर्मल्ली त्यो ल्याङ्ग्वेजमा हल्ला गर्ने होइन, त्यो नेपाली भाषामा पुरै त्यो बोल्ने रमाइलो छ, वनमा त कसैले देख्दैन, हाकिम छैन भन्ने त्यो तरिकाले बोल्ने होइन। एकदमै कोड ल्याङ्ग्वेज हुन्छ त्यहाँ। कोड ल्याङ्ग्वेज भनेको तपाईँले चराचुरुङ्गीको आवाज निकालेर हुनसक्छ, त्यो गस्ती जानुभन्दा अगाडि चाहिँ तपाईँलाई अभ्यास भएको हुन्छ है, पहिला अभ्यास गराएको हुन्छ। जस्तै तपाईँले चराचुरुङ्गीको आवाज निकालेर हुनसक्छ, अथवा चाहिँ पात पतिङ्गरहरू हल्लाउने कुराहरू हुनसक्छ, अथवा कुनै जनावरको आवाज निकालेर साङ्केतिक कोड हुन्छ, त्यो भाषा हुन्छ, त्यो अभ्यास गरेको हुन्छ है। त्यो भएको हुनाले चाहिँ तपाईँले के बुझ्ने त भन्दाखेरि चाहिँ साङ्केतिक भाषाको प्रयोग हुँदो रहेछ, कोड ल्याङ्ग्वेज भनेर सम्झिने। परीक्षामा अप्सन बनाइदिन सक्छ, यो कुन भाषामा कुराकानी हुन्छ भनेर सोध्न सक्छ तपाईँलाई परीक्षामा। वन गस्तीको क्रममा चाहिँ कुन भाषामा प्रयोग हुन्छ भने चाहिँ नेपाली, मैथिली, दुनियाँदारी अप्सन राखेर एउटा चाहिँ साङ्केतिक भाषा अप्सन राखिदिन सक्छ है। हो, यो कोड ल्याङ्ग्वेजमा हुँदो रहेछ भनेर सम्झिने। यस्तो यस्तो सानो सानो कुराहरूलाई ख्याल गर्ने च्याप्टरमा है। र कुनै प्रमाण भेटिएको खण्डमा चाहिँ अघि मैले तपाईँलाई भने नि सबै प्रमाण इम्पोर्टेन्ट छ। प्रमाण भेटिएको खण्डमा चाहिँ सुरक्षित तौरले चाहिँ सङ्कलन गर्न जरुरी छ र टोलीले एकअर्कालाई चाहिँ सहयोग पुर्याउने, पहिला आफ्नो सुरक्षा गर्ने, त्यसपछि टोलीका साथीहरूको सहयोग अथवा चाहिँ उनीहरूको सुरक्षाको प्रबन्ध गर्ने, एकअर्कालाई अप्ठ्यारो परेको खण्डमा चाहिँ मद्दत गर्ने, त्यसपछि गएर चाहिँ अपराधी भेटाएको खण्डमा चाहिँ उम्किन नहुने गरी समात्ने है। अपराधीलाई चाहिँ कुटपिट गर्न हुँदैन। अघि मैले तपाईँलाई सुरुमा भने नि, तपाईँले चाहिँ वनमा गस्तीको क्रममा कुनै अपराधी भेटाएको खण्डमा अथवा चाहिँ कसुरदार भेटाएको खण्डमा के गर्न नहुने भनेको थिएँ नि, यहाँ हेर्नुहोस् त, कुटपिट गर्न नहुने, यसैबाट क्वेसन बनाइदिएको थियो। ल हेर्नुहोस्, यही बुदाहरूबाट क्वेसन आउँछ, यिनै बुदामा एन्सर लुकेको हुन्छ, तर बुझ्न पर्यो। अनि आवश्यक कागजातहरू जस्तै घटनास्थल मुचुल्का भयो, बरामदी मुचुल्का भयो, पक्राउ पुर्जी, थुना पुर्जी लगायतका कागजातहरू तयार गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ अघि सुरुमा मैले भनेको थिएँ वन गस्तीमा जाँदै गर्दाखेरि चाहिँ कलम, कागज, कपी लिएर जानुपर्छ भनेर भनेको थिएँ, त्यो कुराहरू ख्याल गर्ने। र बाटोको म्याद बाहेक चाहिँ कति समयभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनुपर्छ भनेर चाहिँ परीक्षामा सोधिराखेको क्वेसन, यो त 3-4 पटक सोधिसक्यो वनरक्षकलाई है। बाटोको म्याद बाहेक जहिले पनि के सम्झिने, 24 घन्टाभित्र है, 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी भनेको डिएफओ सामु चाहिँ बुझाउने भनेर सम्झिने। क्लियर एभ्री वान है। र टुरा वन्यजन्तु भेटाएको खण्डमा चाहिँ उद्धार गर्ने, टुरा, घाइते, अशक्त भएको खण्डमा चाहिँ डिभिजन वन कार्यालयमा लिने भनेर मैले तपाईँलाई भनेको थिएँ नि, अघि प्र्याक्टिस गराएको थिएँ नि, त्यही कुराहरू हो है। अब गस्ती हामी गस्ती रहँदाखेरि गऱ्यौँ, गस्ती जानुभन्दा अगाडि के के गर्ने भन्ने कुराहरू सक्यौँ। अब गस्ती सकिएपछि के गर्ने त है, टोलीका सम्पूर्ण सदस्य बसेर चाहिँ समीक्षा गर्ने, प्रतिवेदन तयार गर्ने र कमान्डर मार्फत चाहिँ कार्यालय प्रमुखलाई अथवा डिएफओ अथवा चाहिँ वन अधिकृत जो हुन सक्छन् कार्यालय प्रमुखलाई जानकारी गराउने, आजको गस्ती कस्तो रह्यो त, सबै साथीहरू सुरक्षित भयो कि भएनन्, खबर पुर्याइदिने, कमान्डरले पुर्याउँछ। तर तपाईँहरू टोलीमा अन्तिममा गस्ती सकिसके पश्चात चाहिँ बसेर कुराकानी गर्ने, कस्तो भयो त आजको गस्ती, र गस्ती पुस्तिकामा पनि अभिलेख गर्ने है, लेख्ने कुन दिन कुन ठाउँ कुन तरिकाले गस्ती गरियो, कतिजना टोलीमा को कमान्डर तोकेको थियो गस्ती गरियो भन्ने कुराहरू चाहिँ त्यो रेकर्ड राख्न जरुरी हुन्छ। त्यही भएर त्यो गस्ती पुस्तिकामा, कुन पुस्तिकामा त गस्ती पुस्तिकामा चाहिँ हेर्नुहोस् है, गस्ती टोलीको बारेमा कुन पुस्तिकामा अभिलेख राखिन्छ भनेर सोधिन्छ, त्यसको गस्ती पुस्तिकामै हुन्छ है। यस्ता यस्ता क्वेसन सोधिन्छ फेरि। र टोलीका कुनै सदस्यलाई चाहिँ चोटपटक लागेको खण्डमा चाहिँ उपचारको व्यवस्था मिलाउने र कार्यालयलाई चाहिँ यसको जानकारी गराउने, अनि गस्ती सकियो है। अब गस्ती सकिसके पश्चात चाहिँ गस्ती जाने वन कर्मचारीलाई चाहिँ कस्तो कस्तो कुराको जानकारी हुनुपर्छ जाँदै गर्दाखेरि, अघि तपाईँलाई जुन भने नि काम कर्तव्य अधिकारको बारेमा जानकारी हुने, परिस्थिति र समयको बारेमा अध्ययन गर्ने, गस्तीको उद्देश्य र गस्ती गरिने तरिकाको कुराहरू बुझ्ने, र आफ्नो इलाका भयो भने त्यसको भौगोलिक जानकारी कुराहरू भयो है, चोरी निकासी हुने ठाउँको कुराहरू भयो, र अपराधी मनोवृत्ति भएकालाई चाहिँ दुष्ट चित्र भएको खण्डमा अथवा चाहिँ उसलाई चाहिँ डिमोटिभेट गर्ने कुराहरू भइ नै हाल्यो, यो अघि तपाईँले माथि पढेको कुराहरू। ल अब थोरै चाहिँ पास्टमा पहिला सोधेका क्वेसनहरू पनि प्र्याक्टिस गरौँ है। अब एकैचोटि सबै फेरि रेडी हुनुहोस्, अल्छी नगर्नुहोस् है त। ल पहिला म तपाईँलाई यहाँनिर चाहिँ अब हामी त डेली पढ्छौँ, पहिला पास्टमा सोधेको पुराना प्रश्नहरू पनि समाधान गर्छौँ। अब थोरै छ बाँकी, नआत्तिनुहोस् है, थोरै बाँकी छ। आज अलिक क्लास धेरै भयो, केही भएन, हिजो पढ्न पाउनु भएन, त्यही भएर मैले आज अलिकति धेरै टाइम लिएको, भोक लागिसक्यो होला, नआत्तिनुहोस् है त। सबै रेडी हुनुहुन्छ? यहाँसम्म बुझेको छ सबैलाई? यो गस्ती च्याप्टर बुझ्यो कि बुझिएन? कमेन्ट गर्नुहोस् है त। मजा आएको छ कि छैन, बुझिएको छ कि छैन? ल अब थोरै ल क्वेसनहरू कण्ठ भयो कि नै, माथि पढेको तपाईँलाई आउँछ कि नै त्यही हेर्नुहोस् है त। यहाँ थाहा हुन्छ अब तपाईँले अघिदेखि पढेको बुझियो कि बुझिएन। अब गस्ती च्याप्टरबाट क्वेसन आयो भने सक्नुहुन्छ कि सक्नुहुन्न, ल यहाँ थाहा हुन्छ। ल कमेन्ट बन्द गर्नुहोस्, एकचोटि यहाँ हेर्नुहोस् है त। म क्वेसन देखाउँछु, क्वेसन दिने है, आउँदो रहेछ कि नै आफूले आफैले, मैले स्क्रिन नहेर्ने, मजाले मैले भनेको क्वेसन पढ्छु, तपाईँले एन्सर आउँदो रहेछ कि छैन त्यो चेक गर्नुहोस् है त। अनि यो च्याप्टर खरक्कै आउनु पऱ्यो है त। ल 0.5 नम्बर ल्याउनु पऱ्यो जसरी भए पनि। ल म पहिले मैले महत्त्वपूर्ण क्वेसनहरू भन्छु है त। वन गस्ती गर्दा बाटोमा घाइते जनावर भेटिएमा के गर्ने भनेर प्रश्न अघि सुरुमा मैले लेखाइदिएको थिएँ नि। घाइते वन्यजन्तु, कुनै भालुको बच्चा, बाघको बच्चा होइन, हात्तीको बच्चा, जेसुकै सोधोस्, क्वेसन जोडेर सोध्या हुन्छ। वन गस्तीको क्रममा वनरक्षकले बाटोमा घाइते जनावरको अथवा भालुको बच्चा भेटेमा के गर्नुपर्छ भन्छ। अब अघिको जुन क्वेसन जसरी क्वेसन घुमाए पनि एन्सर के आयो त? नजिकैको वन कार्यालयमा पुर्याई अब घाइते छ भने उसलाई आवश्यकता अनुसारको चाहिँ के गर्ने त, उपचार गरेर उसको वासस्थानमा छोड्ने काम। तर मैले अघि अप्सनमा के भनिदिएको थिएँ, वन कार्यालयमा बुझाउने भनेको थिएँ नि, पुर्याएर बुझाउने हो। एन्सर यहीँ आइसक्यो के। वन गस्तीको क्रममा कुनै पनि वन्यजन्तुको बच्चा फेला पारेको खण्डमा तपाईँले के बुझ्ने त, त्यो वन्यजन्तुको बच्चा चाहिँ हामीले चाहिँ डिभिजन वन कार्यालयमा लिनु पर्दो रहेछ, बुझाउनु पर्दो रहेछ। त्यसपछि बाँकी प्रक्रिया त डिभिजनले गर्छ भनेर सकियो, यति नै एन्सर आइहाल्यो है। दोस्रो क्वेसन, वन गस्तीमा जाँदा कुन भाषामा कुराकानी गर्नुपर्दछ? ए अङ्ग्रेजी, बी नेपाली, सी तामाङ, डी साङ्केतिक भाषा। यो तपाईँले जसरी पनि अप्सन बनाउन सक्छ है। वन गस्तीको क्रममा चाहिँ कुन भाषा प्रयोग गर्दो रहेछ त? हामीले साङ्केतिक भाषामा प्रयोग गर्दो रहेछौँ। कण्ठ भइरहेछ नि है, साङ्केतिक भाषामा कोड ल्याङ्ग्वेज, सिम्बोलिक ल्याङ्ग्वेज अथवा कोड ल्याङ्ग्वेज हामीले प्रयोग गर्छौँ भनेर सम्झिने। ल ठिक छ। तेस्रो प्रश्न, वन गस्तीमा जाँदा कसको योजनामा जानुपर्दछ है? कसको योजना अथवा वन गस्तीको क्रममा चाहिँ कसको आदेशको पालना गर्नुपर्छ भन्नु र कसको योजनामा जानुपर्छ भन्ने कुरा एउटै हो। सम्बन्धित कमान्डर, त्यहाँ चाहिँ तपाईँको टोलीको प्रमुख हुन्छ नि, जुन कमान्डर क्याप्टेन भनेको थियो नि अघि, हो कमान्डरको आदेशको पालना गर्नुपर्छ अथवा कमान्डरको आदेशको अथवा चाहिँ योजनाको अनुसार हामीले चाहिँ काम गर्नुपर्छ, कुरा एउटै हो है। क्वेसन जसरी घुमाओस् कमान्डर हुँदो रहेछ भनेर सम्झिने। Clear everyone? चौथोमा, गस्ती गर्नका लागि आवश्यक सामग्री कुन कुन हुन् भनेर सोध्छ। अब आवश्यक सामग्रीहरू तपाईँलाई चाहिँ अब सञ्चारका माध्यमहरू भए होइन, लौरो, डोरी, कापी, कलम, फर्स्ट एड बक्सहरू भए। यो जिपिएस भनेको चाहिँ कहिलेकाहीँ जिपिएसको पुरा रूप के हो भनेर सोधिन्छ, मैले लेखिदिएँ, यहाँ टिपोट गर्नुहोस् है त। GLOBAL global positioning, POSITIONING, global positioning system, global positioning system. अर्को चाहिँ क्यामेरा आदि, यी कुराहरू आवश्यक कुराहरू। जिपिएसको पुरा रूप के हो कि भनेर कहिलेकाहीँ सोध्न सक्छ, किनभने तपाईँहरू वनमा चाहिँ कहिलेकाहीँ जिपिएस लिएर जान्छौँ कि हामीले, जिपिएस डिभाइस मोबाइल जस्तो हुन्छ, यसले चाहिँ के गर्ने काम, यसको काम के हो त भन्दाखेरि लोकेसन देखाउने काम है, लोकेसन अवस्था देखाउने काम, लोकेसन कुन ठाउँमा हुनुहुन्छ त भन्ने कुराहरू अवस्था अथवा स्थान देखाउने काम गर्छ है त, स्थान देखाउने काम गर्छ। ठाउँ कुन ठाउँमा हुनुहुन्छ त भन्ने कुराहरू यो जिपिएस भन्ने, यो जिपिएस छ नि, यो जिपिएसको पुरा रूप अथवा फुल फर्म चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम हो भनेर सम्झिनु होला, ठिक छ। अब गस्ती कार्यका लागि गस्तीका समूहमा कम्तीमा कति, कम्ती हेर्नुहोस् है, क्वेसन ख्याल गर्नुहोस्, कम्तीमा भनेको थोरैमा, कम्तीमा कतिजना आउनुपर्छ भन्यो भने सेम एउटै कुरा हो। हामी गस्तीमा न्यूनतम पनि कतिजना भएर जानु पर्दो रहेछ त? न्यूनतम पनि हामी गस्तीमा कतिजना भएर जानु पर्दो रहेछ त? दुईजना भएर जानु पर्दो रहेछ है। गस्तीमा हामी न्यूनतम पनि दुईजना भएर जाँदो रहेछौँ भनेर सम्झिनु पर्यो। क्लियर एभ्री वान है? गस्तीमा न्यूनतम पनि हामी दुईजना भएर जाँदो रहेछौँ। एक्लै के गर्ने के नगर्ने त गस्तीमा? एक्लै नजाने है। हेर्नुहोस् त अघि माथि पढेका सबै कुराहरू आइरह नि, एक्लै नजाने, मजा आइरहेछ नि है। हो यत्तिकै बुझ्नु पर्यो के, हो यत्तिकै पढियो भने त आनन्द आउँछ नि अन्तिमसम्म मजाले। गस्तीमा कम्तीमा सधैँ दुईजना जाने, एक्लै जाँदै नजाने भन्ने कुराहरू। अब अर्को क्वेसन, छैटौँ क्वेसन, साधनको प्रयोगको आधारमा गस्ती कति प्रकारको छ भनेको साधन प्रयोग गरेर हात्ती घोडा एक, नाउ अथवा किस्ती प्रयोग गरेर दुई, खुट्टाको प्रयोग दुईटा, हाम्रा खुट्टा पनि साधन हुन् त्यही भएर तिन। अर्को भनेको चाहिँ के छुट्यो त? के छुट्यो? साधनहरू भनेको अथवा साइकल मोटरसाइकल प्रयोग गरेर अर्को चार हो। साधनको हिसाबले चार प्रकारको गस्ती रहेछ, समयको हिसाबले तीन प्रकारको गस्ती रहेछ र साधारणतया चाहिँ कति रहेछ त? साधारणतया भन्यो भने आठ प्रकारको रहेछ भनेर बुझ्नु पर्यो। क्लियर एभ्री वान? ल यो पनि आयो। सातौँ नम्बरको हेर्नुहोस् त, पहाडी विकट तथा दुर्गम ठाउँमा गस्त कुन प्रकारको गस्ती गरिन्छ? यो सोधेको प्रश्न हो है। यो तपाईँहरूलाई चाहिँ सायद 78 सालमा 2078 7 र 8 78 सालमा चाहिँ के गरेको त सोधेको प्रश्न हो। पहाडी विकट तथा दुर्गम ठाउँमा गस्ती गर्ने कुन साधन हो भनेर सोधेको थियो। त्यतिखेर हामीले पहाडी जिल्लातिरको कुराहरू आयो भने हामी सधैँ हिँडेर गस्ती गर्दो रहेछौँ धेरै मात्रामा, अथवा नेपालमा कुन गस्ती धेरै गरिन्छ भने पनि हिँडेरै हो, सो पैदल गस्ती गरिन्छ भनेर सम्झिनु होला। तराईमा पनि सबै ठाउँमा त रोड पुगेको हुँदैन नि, बिच जङ्गलमा कहाँ रोड हुन्छ त? अनि सबै ठाउँमा चाहिँ तपाईँहरू यातायात जान्छ त जाँदैन नि, हात्ती घोडा जान्छन् जाँदैन, कुनै ठाउँमा हात्ती घोडा साधन नपुगेको ठाउँमा मान्छे पुग्छ, त्यही भएर चाहिँ पैदल गस्ती नै रहेछ भनेर सम्झिने, धेरै मात्रामा प्रयोग गरिने। ल अर्को अब 8 नम्बरमा हेर्नुहोस्, गस्तीको क्रममा वन पैदावार भेटिएमा के गर्नुपर्छ? अब यो कुरा एउटै हो है, तपाईँले चाहिँ गस्तीको क्रममा वन पैदावार भेटियोस् अथवा वन्यजन्तु फेला परोस्, कुरा एउटै हो। मुचुल्का तयार गरी वन कार्यालयमा छोड्ने, जे गरे पनि डिभिजन वन कार्यालयमा छोड्ने भन्ने अप्सन त्यहाँ हुन्छ। वन कार्यालयमा बुझाउने छोड्ने अप्सन जे होस्, वन कार्यालयमा बुझाउने भन्ने अप्सन नबिर्सिनु होला, ठिक छ। त्यो अप्सन त्यहाँ हुन्छ, वन रक्षकलाई प्रश्न काट्दै गर्दाखेरि त्यो अप्सन हुन्छ। कुनै पनि फेला पारेको खण्डमा, वन्यजन्तु कसैले दिएको खण्डमा कहाँ गर्ने के गर्ने भन्दाखेरि केही नगर्ने, सिधै वन कार्यालयमा लिएर बुझाइदिने, त्यहाँनिर हाम्रो एन्सर टुङ्गिहाल्छ, धेरै दिमाग लगाउनै पर्दैन। ल 9 नम्बरको प्रश्न हेर्नुहोस्, वन रक्षकको प्रमुख जिम्मेवारी के हो भनेर सोध्छ। वन गस्ती गर्ने अरू दुनियाँदारी अप्सन बनाएको हुन्छ, वन गस्ती गर्नु नै तपाईँको प्रमुख जिम्मेवारी हो है। 9 नम्बरको प्रश्न आइरहेछ नि। ल 10 नम्बर हेर्नुहोस्, वन क्षेत्रको गस्ती गर्नुको प्रमुख कारण के हो भनेर सोधेको छ है। प्रमुख कारणहरू के के हुन् भन्दाखेरि चाहिँ वन क्षेत्रको सुरक्षा गर्नु कारण हो, अथवा चाहिँ वन क्षेत्रको गतिविधि अनुसन्धान गर्नु हो, वन अपराधलाई नियन्त्रण गर्नु हो। बाँकी चाहिँ माथि हामीले पढेका थियौँ नि, यो वन गस्तीका उद्देश्यहरू के के हुन् भनेका थियौँ, ती सबै कारणहरू हुन् है त। 11 नम्बरको प्रश्न हेर्नुहोस्, वन क्षेत्रमा गस्तीको क्रममा घाइते भएमा चाहिँ तत्काल के गर्नुपर्छ भन्यो भने गस्तीको क्रममा कहिलेकाहीँ चोटपटक लाग्न सक्छ, त्यतिखेर प्राथमिक उपचार अथवा मेटेरियलहरू लिएर जाने, प्राथमिक उपचार गर्ने र जति सक्दो चाँडो चाहिँ स्वास्थ्य संस्था लैजाने कुनै साथीहरूलाई चोटपटक लागेको खण्डमा है। पहिलो भनेको चाहिँ के त प्राथमिक उपचार गर्ने, त्यहाँ कुनै पनि साथीलाई चाहिँ गस्तीको क्रममा चोटपटक लागेको खण्डमा चाहिँ के गर्ने त प्राथमिक उपचारको व्यवस्था गर्ने। क्लियर एभ्रीवान? ल अब अर्को क्वेसन नम्बर 12 मा जाउँ। गस्तीमा खटिएका कर्मचारी बीच के हुन आवश्यक छ भनेर सोध्छ। गस्ती बीचका कर्मचारीहरू बीच कस्तो हुनु पर्यो त भन्न खोजेको, तपाईँहरू भोलिको दिनमा साथी साथी भएर वन गस्ती गर्न जानुहुन्छ, तपाईँहरू बीचमा चाहिँ कस्तो सम्बन्ध हुनु पर्यो है? समन्वय हुनु पर्यो नि, कोअर्डिनेसन हुनु पर्यो। समन्वय भनेको के हो? कोअर्डिनेसन होइन, सहकार्य हुनु पर्यो। एकअर्कासँग चाहिँ सहकार्य आवश्यक परेको खण्डमा चाहिँ सहयोग हुने खालको भावना हुनु पर्यो, तपाईँहरूमा सहयोग गर्नु पर्यो एकअर्कालाई है, त्यो हुन जरुरी रहेछ भनेर सम्झिनु होला तपाईँहरूले, ठिक छ। ल अब अर्को गस्तीका प्रमुख उद्देश्यहरू के के हुन् भनेको छ। उद्देश्य एउटै हो, उद्देश्य आवश्यकता महत्त्व जेसुकै सोधोस् कुराहरू एउटै हो। अपराध नियन्त्रण गर्ने कुराहरू, खबर सङ्कलन गर्ने, वन सम्पदाको संरक्षण गर्ने, चोरी निकासी कम गर्ने, यी तपाईँले मिलाएर पनि भन्न सक्नुहुन्छ है। ल पहिला पासमा सोधिसकेका क्वेसनहरू थोरै छन्, 5-6 वटा, त्यति सल्भ गरौँ अनि त्यसपछि हामी क्लास एन्ड गर्छौँ। ल थोरै एनर्जी न है, ल थोरै यहाँ हेर्नुहोस्, अब थोरै थोरै बाँकी छ, नआत्तिनुहोस्। भोक लागेको छ सर भन्नुभएको छ, भोक त मलाई पनि लागेको छ है। ल थोरै यति पढ्नुपर्छ, जागिर खानलाई थोरै पढ्नु पऱ्यो नि, कति सजिलो छ च्याप्टर हेर्नुहोस् त। ल 14 नम्बरको हेर्नुहोस्, वन रक्षक गस्तीमा जाँदा घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल कसरी उद्धार गर्नुपर्छ भनेर कर्णाली प्रदेशमा चाहिँ 2080 सालमा सोधिसकेको छ है, पास्टमा सोधिसकेको क्वेसनहरू पनि हेरौँ। ल 14 नम्बरको हेर्नुहोस्, वनरक्षक गस्तीमा जाँदा घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल कसरी उद्धार गर्नुपर्छ? यसको उत्तर के हो त? तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचार गर्ने। उत्तर कहाँ आयो त? यो वन कार्यालय अथवा डिभिजन वन कार्यालय भन्ने अप्सन त्यहाँ बनाइदिएको हुन्छ, त्यसैमा चाहिँ हामीले त्यसलाई टिक लगाएर आउने हो। एन्सर आयो, माथि पढ्नु भएको आयो कि नै? मिल्यो कि नै? मिल्यो नि है। माथि अघि भनेको थिएँ नि, सुरुमा लेखिदिएको थिएँ नि। हामीले के गर्ने त? घाइते भेटियोस् अथवा कसैले दियोस् अथवा के भोस्, त्यहाँ हामीले चाहिँ वन कार्यालयमा लिएर बुझाउने हो। क्लियर। दोस्रो 16 नम्बरको हेर्नुहोस्, 15 हुनुपर्ने 16 भएछ। ल गस्तीको बखत के गर्न मिल्दैन? सुदूरपश्चिम प्रदेशमा चाहिँ 79 सालमा सोधेको थियो। गस्तीको बखत के गर्न हुँदैन? अप्सन यसरी बनाएको हुन्छ, नराम्रो कामहरू नगर्ने, जस्तै मादक पदार्थ सेवन नगर्ने, गाली गलौज नगर्ने साथीहरूलाई, कुटपिट र दुर्व्यवहार नगर्ने है। यो तिनवटा अप्सन बनाइदिएको हुन्छ, तपाईँले यही एन्सरहरू चाहिँ नगर्ने। के गस्तीको बखत के गर्नु नगर्ने रहेछ त? यस्तो गाली गलौज, कसैलाई कुट्ने, हो हल्ला गर्ने, अनुशासितहीन हुने, यस्ता खालको गतिविधिहरू गर्न हुँदैन है। ल 17 नम्बरको हेर्नुहोस्, 17 नम्बर क्वेसन, वनरक्षकको हैसियतले गस्ती गर्दा वनको नजिकै कसैले चितुवाको बच्चालाई हामी के भन्छौँ त? डमरू भन्छौँ है। बाघको बच्चालाई पनि भन्छौँ अथवा चितुवाको बच्चालाई पनि डमरू नै भन्छौँ। कसैले चितुवाको बच्चा तपाईँलाई दियो भने तपाईँ के गर्नुहुन्छ? हो, यो प्रश्न सोधेको थियो, यो पनि सोधेकै प्रश्न रहेछ। यहाँ हेर्नुहोस्, तपाईँलाई गस्तीको क्रममा कोही आएर तपाईँलाई भालुको बच्चा अथवा बाघको बच्चा दियो भने के गर्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ? त्यसलाई पनि टुरो हो कि होइन भनेर, टुरो दियो भनेको पहिला दियो भने टुरो हो कि होइन भनेर पहिला यकिन गर्ने है। अब यहाँ फेरि क्वेसन आयो हेर्नुहोस् त, तपाईँले गस्तीको क्रममा कुनै वन्यजन्तुको बच्चा चाहिँ देख्नुभयो भने पहिला के गर्नुहुन्छ त? एकैचोटि रेस्क्यु गर्न जाने अथवा त्यसलाई चाहिँ रेस्क्यु गर्ने होइन है, रेस्क्यु नगर्ने, त्यसलाई पहिला टुरो हो कि होइन अथवा एक्लै छ कि छैन, नजिकै चाहिँ त्यसको चाहिँ प्यारेन्ट्सहरू छन् कि छैनन् भनेर हेर्ने, पहिला विचार गर्ने। त्यसपछि टुरो भन्ने यकिन भएको खण्डमा चाहिँ त्यसलाई के गर्ने त? सुरक्षित साथ डिभिजन वन कार्यालयमा बुझाउने। अब 18 नम्बरको हेरौँ है त। ल गस्तीको क्रममा चाहिँ शङ्का लागि घरको खानतलासी लिनु परेमा चाहिँ के गर्नुपर्छ भनेर सोधेको छ है। अब गस्तीको क्रममा चाहिँ शङ्का लाग्यो, त्यसपछि कुनै व्यक्तिको घरको खानतलासी लिनु पऱ्यो भने के गर्नु पर्यो त है? लुम्बिनी प्रदेशमा पहिला सोधिसकेको, कम्तीमा दुईजना स्थानीय रोभर राख्नु पर्यो, दुईजना व्यक्तिलाई चाहिँ राख्नु पर्यो है, दुईजनालाई चाहिँ त्यहाँ साक्षी राख्नुपर्छ। अघि पढेको थिएँ नि, दुईवटा स्थानीय तहलाई दुईजना व्यक्तिलाई चाहिँ रोभर राख्नुपर्छ। त्यसपछि सूर्योदयदेखि सूर्यास्तको बिचको समयमा मात्रै हामीले चाहिँ त्यसको खानतलासी लिनुपर्छ, सूर्यास्तदेखि लिएर सूर्योदय बिचको समयमा हामीले लिन हुँदैन। ख्याल गर्नुहोस् है, यो अप्सन यहाँनिर यो सूर्योदयदेखि लिएर सूर्यास्त समयको बिचमा मात्रै लिने हामीले खानतलासी, तर सूर्यास्त भइसके पश्चात सूर्यास्तदेखि सूर्योदयसम्म नलिने है। र अर्को भनेको चाहिँ कारण खोली चाहिँ घरधनीलाई चाहिँ पूर्व सूचना चाहिँ दिनुपर्छ, खानतलासी गर्दै गर्दाखेरि चाहिँ उसलाई चाहिँ अग्रिम जानकारी चाहिँ गराउनुपर्छ है। ल 19 नम्बरको क्वेसन हेर्नुहोस्, अन्तिम, जङ्गलमा हात्ती गस्ती गर्न जाँदा मरेको जनावर देखेमा के गर्नुपर्छ? यो गेम स्काउटमा सोधेको प्रश्न हो, वनरक्षक गेम स्काउटमा यस्ता क्वेसनहरू सोधिरहेको छ। जङ्गलमा हात्ती गस्ती गर्दै जानुभएको छ, तर त्यहाँ चाहिँ कुनै वन्यजन्तु मरेको अथवा मृतक फेला पार्नुभयो भने अब के गर्ने त वनरक्षकले? तत्काल चाहिँ नजिक भएको खण्डमा चाहिँ है साथी मार्फत चाहिँ अब संरक्षित वन्यजन्तु होस् अथवा चाहिँ कुनै अब जस्तै हात्तीको बच्चा मरेको छ, बाघ मरेको छ भने तपाईँले के गर्नुहुन्छ? त्यो पनि डिभिजन वन कार्यालय, अब वनरक्षकले डिभिजन वन कार्यालयमा खबर गर्ने है, वन कार्यालयमा खबर गर्ने। ल डिभिजन वन कार्यालयमा खबर गर्ने। ल आज यति नै हो है, आजको लागि यति नै हो। ल अब कस्तो छ, कसैलाई के समस्या छ है? जिन्दगीमा तपाईँ दुई मान्छे बन्न सक्नुहुन्छ, या त अरूलाई देखेर ताली बजाउने या त त्यो तालीको हकदार आफू हुने। यो दुइटै तपाईँहरूको लागि हो है। पढेर जागिर खाने या अरू साथीहरूले जागिर खाएकोमा तपाईँले बधाई दिने, यो तपाईँहरूले डिसाइड गर्ने हो। ल भन्नुहोस्, आज पढेको बुझिएको छ कि छैन? मजा आयो कि आएन? बुझिए जस्तो लाग्यो कि लागेन? सकिन्छ कि नै यत्तिकै पढियो भने? पास्टमा आएका क्वेसनहरू, सम्भावनाका क्वेसनहरू प्लस च्याप्टर पढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ बुझिए जस्तो यसो दिमागमा बसे जस्तो लाग्यो कि लागेन? पहिलो दिन पहिलो क्लासमा कस्तो लाग्यो?
ल सबैले कमेन्ट गर्नुहोस् है, मैले कमेन्ट हेरिरहेको छु अहिले।